ठिक छ, पहिला यसो सराहनाबाट सुरु गरौँ न है।
हजुर सर।
तपाईँको इन्ट्रोडक्सन, कहाँबाट के गर्दै हुनुहुन्छ, सबै एकचोटि भनौँ अनि।
हजुर, मेरो नाम चाहिँ सराहना श्रेष्ठ। अनि हेर म चाहिँ अहिले कम्प्युटर इन्जिनियरिङ रिजल्ट कुरिरहेको। अनि
कम्प्युटर इन्जिनियरिङ कताबाट गर्नुभयो?
यता बालकुमारी क्याटफोर्ड कलेजबाट।
क्याटफोर्ड, सो पियु होइन? पियु।
हजुर।
सो अहिले कता बस्दै हुनुहुन्छ?
बस्दै त भक्तपुर।
ठिकै छ। अनि अरू भन्नु न, कताबाट अरू के गर्दै हुनुहुन्छ, किन यो क्लास जोइन गर्नुभयो, कसरी गर्नुभयो?
जोइन चाहिँ हिजोबाट गरेको। हिजो अनि र गएर अनि र पछि बेलुकाखेरि ओरिएन्टेसन क्लास जोइन गरेर आजबाट रेगुलर क्लास।
सो क्युए चाहिँ किन चुज गर्नुभयो तपाईँले?
क्युए चाहिँ अलिकति कोडिङतिर अलि गाह्रो खालको अलिकति भएर अनि यता अलि नन कोडिङ साइडतिर जाउँ भनेर।
ल, त्यसो भए अब हामी सुस्मिता तिवारीजीबाट सुनौँ। हजुरको माइक म्युट छ।
नमस्ते, मेरो बिआइएम ग्रेजुएट भएर बसेको अनि रियाक्ट गरिरहेको छु, तर क्युए पनि सिकौँ भनेर भ्याकेन्सी खोलिरहेको रहेछ अनि त्यही भएर।
कता कता बस्नुहुन्छ, गर्नुहुन्छ?
अहिले भैँसीपाटी बस्छु।
अब हामी नस्मितातिर जाउँ।
मेरो नाम चाहिँ नस्मिता रायमाझी हो। अनि अहिले चाहिँ म बिएससी सिएसआइटी सिक्स सेमेस्टरमा पढिरहेको छु सगरमाथा इन्जिनियरिङ कलेजमा। अनि मैले चाहिँ क्युए अलिकति त्यही हो, कोडिङ त्यस्तो स्ट्रङ नभएको भएर चाहिँ अनि IT field, यस टेक फिल्डमा एउटा एन्टर जस्तो गर्न सजिलो हुन्छ भनेर चाहिँ सिक्न खोजेको।
सो अहिले बसाइ कता हो तपाईँको?
म हात्तीवनमा बस्छु।
ठिक छ, सिद्धार्थजी बोल्नु ल।
मेरो नाम चाहिँ सिद्धार्थ उप्रेती। म चाहिँ अहिले स्वयम्भूबाट हो। अनि मैले चाहिँ रिसेन्टली बिसिए प्राइम कलेजबाट कम्प्लिट गरेको। अनि योभन्दा पहिला चाहिँ म एज अ ग्राफिक डिजाइनर काम गरिरहेको थिएँ। अनि त्यो ग्राफिक डिजाइनर छोडेर चाहिँ अब क्युए सिकौँ भनेर।
किन?
त्यो फिल्डै चेन्ज गरौँ, अब केही टेकतिरै गरौँ भनेर।
मेरो नाम चाहिँ डिएम श्रेष्ठ हो। म चाहिँ रिसेन्टली बिआइटी ग्रेजुएट हो। अनि पहिला मन पनि गरेँ हो मैले, त्यहाँ चाहिँ अलिक कम्पिटिसन बेसी भएर जब मार्केटमा क्युएतिर लागेको अहिले चाहिँ।
के ब्याकग्राउन्ड के हो तपाईँको?
Background BIT, BIT graduate.
अब अनिसजी भन्नु।
मेरो चाहिँ नाम अनिस लामिछाने भयो। मेरो IT ब्याकग्राउन्डै हो। खास IT सपोर्टमा काम गरेको थिएँ पहिला। अलिकति ट्रान्जिसन चाहियो भनेर अनि क्युएतिर यसो हेरेको। बसाइ चाहिँ यता अहिले टोखातिर छ।
सो के गर्नुभएको थियो अरे एकचोटि अलि अलि फास्ट भयो।
IT सपोर्टमा।
IT सपोर्टमा कहाँ गर्नुभएको थियो?
महानगरभित्र, काठमाडौँ महानगर।
हजुर, नाइस। सो अब हाम्रो मलाई नाम प्रनाउन्स गर्न खुस्नुदा।
हजुर, मेरो नाम चाहिँ खुस्नुदा अन्सारी हो। म चाहिँ अहिले ब्याचलर रनिङ हो, सफ्टवेयर इन्जिनियरिङ, एनसिआइटी कलेजबाट।
सो अहिले कता बस्नुहुन्छ?
अहिले पेप्सी कोला।
अब अभिलाषा चन्द मात्रै बाँकी हुनुहुन्छ।
हजुर।
तपाईँको नि
सर, म चाहिँ यतै बाहिरबाट है।
ए।
ल।
ठिकै छ, म मेरो इन्ट्रोडक्सन दिन्छु। मेरो नाम चाहिँ विवेक प्रधान। मेरो ब्याकग्राउन्ड चाहिँ कम्प्युटर इन्जिनियरिङ, खोपो इन्जिनियरिङ कलेजबाट। अनि म दुवाकोटमा भक्तपुर बस्छु। अनि मैले एज अ क्युए सुरु गरेको चाहिँ अलमोस्ट 3.5 कति 4 इयर्स हुन लाग्यो कि। अनि अहिले चाहिँ म यता टेक भोर्टेक्स भन्नेमा इन्भिजिक्स भन्ने कम्पनीको लागि काम गर्छु। त्यसपछि मैले part time, as a part time केही समय हेक्जामा गार्डवेयरमा सिनियर क्वालिटी असुरेन्स टिम लिडको रूपमा पनि काम गरेँ। त्यहाँ चाहिँ कन्ट्र्याक्ट थियो र अहिले चाहिँ फुल टाइम नै म अहिले यता इन्भिजिक्स भन्नेमा काम गर्दैछु है। सो मेरो कामको कुरा गर्दाखेरि चाहिँ मैले सुरु चाहिँ यसरी ट्रेनिङ लिएरै सुरु गरेको थिएँ, मैले क्युए ट्रेनिङ लिएर सुरु गरेको थिएँ र म्यानुअलबाट सुरु गर्दै अहिले चाहिँ म्यानुअल अलिक कम र अटोमेसन अलिक बढी गर्छु म। गर्न चाहिँ दुइटै गर्नुपर्ने हुन्छ कामको प्रेसर हेरेर, तर म बढी अटोमेसन फोकस नै छु। सो मैले अटोमेसन चाहिँ साइप्रेसमा गर्छु, जाभास्क्रिप्ट। अनि त्यति नै हो। सो हाम्रो चाहिँ क्लास आजबाट सुरु भयो, लगभग 50 डेजको क्लास हो यो। अनि हामी यसमा चाहिँ सुरुमा म्यानुअलबाट, क्युएको बेसिक्सबाट बिस्तारै अटोमेसन, एसक्युएल, पर्फर्मेन्स टेस्टिङ र सेक्युरिटी टेस्टिङको केही पार्टहरूसम्म ह्यान्डल गर्छौँ। र त्यो सँगसँगै रियल टाइम प्रोजेक्टमा काम गर्नेदेखि लिएर ग्रुप प्रेजेन्टेसन होइन, क्युएनए गर्नेहरूदेखि लिएर सबै कामहरू गर्छौँ हामीले है। सो त्यसरी नै हामी अगाडि बढ्दै जान्छौँ। र क्लास हुँदाखेरि चाहिँ सबैजनालाई पोसिबल भएसम्म चाहिँ के भन्छु भने लगभग सबैजना भ्यालीभित्रकै हुनुहुँदो रहेछ होइन, भ्याली बाहिरको भए त पोसिबल हुँदैन थियो। सो भ्यालीभित्रकै वरिपरि हुनुहुन्छ भने चाहिँ क्लासमै आएर पढ्दा चाहिँ अझै इफेक्टिभ हुन्छ जस्तो लाग्छ मलाई। सो मेरो रिकमेन्डेसन चाहिँ पोसिबल भएसम्म चाहिँ, अब कहिलेकाहीँ पोसिबल हुँदैन, अनलाइन लिँदा भयो, तर पोसिबल भएसम्म चाहिँ क्लासमै आएर फिजिकली नै क्लास लिँदाखेरि चाहिँ तपाईँहरूलाई अझै सजिलो हुन्छ। किनभने एउटा रेगुलर टाइममा आइराख्ने बानी भयो भने फाइदा पनि हुन्छ आफैलाई, अनलाइनभन्दा क्लासमा अझै बढी इफेक्टिभ हुन्छ भन्ने हो मेरो चाहिँ। अनि त्यसपछि भनेको चाहिँ क्लास चाहिँ रेगुलर आउनु पऱ्यो, किनभने अब 2-4 दिन आउने अनि त्यसपछि 5-7 दिन नआइदिने, खासै केही फरक पर्दैन भन्ने हिसाबले गर्नुभयो भने चाहिँ तपाईँलाई नै अलिक घाटा हुन्छ। सो क्लास पनि रेगुलर आउनु पऱ्यो अनि त्यसपछि सकेसम्म फिजिकल आउनु होला। अनि यो अर्को ट्रेन्ड मैले योभन्दा अगाडि पढाएको ट्रेन्डमा मैले के देख्थेँ भन्दाखेरि चाहिँ क्लासमा हामीले गऱ्यौँ होइन, अब यहाँ पढाउने भन्दा पनि हामीले आफैले गर्ने हो। सो यहाँ हामीले गर्दै गयौँ अनि तपाईँहरूले के भयो, पहिला हामीले म्यानुअल टेस्टिङको सिक्दै गयौँ, त्यसपछि हामी एपिआई टेस्टिङमा मुभ भयौँ। अब तपाईँले म्यानुअल टेस्टिङ आफैले गर्नु भएन, एपिआई टेस्टिङ हेर्नुभयो, क्लासमा जति हेर्नुभयो त्यतिमै कन्टिन्यू गर्नुभयो, अनि एपिआई टेस्टिङमा गयौँ, एपिआई टेस्टिङ सक्यो अनि हामी अटोमेसन टेस्टिङमा गयो भने तपाईँलाई त्यो क्लासमा त्यो दिन चाहिँ त्यो 2 घन्टा तपाईँलाई सबै आएको जस्तो हुन्छ। अनि मैले अब म्यानुअल टेस्टिङको चाहिँ मैले अटोमेसन टेस्टिङमा पुगेर तपाईँलाई क्वेसन सोधेँ भने आउँदैन कि। सो त्यो किन हुन्छ भन्दाखेरि चाहिँ यो त हामीले एज अ क्युए प्रोफेसनको लागि काम गर्ने त घोक्ने होइन नि त, यो त हामीले एक्सपिरियन्स र काम गरेर सिक्ने कुरा हो। सो कन्टिन्युसली आफैले पनि इनपुट दिएन भने चाहिँ कामै लाग्दैन क्या। त्यो अहिले पढ्यो अनि त्यसपछि अब अर्को कोर्स जान्छ, हामीलाई एपिआई टेस्टिङको चाहिँ सबै थाहा भइसक्छ, त्यो डुङ्गा के अरे पानीमा डुङ्गा गए जस्तो जाँदै जान्छ, बाटो पछाडिको के अरे हटाउँदै गए जस्तो हुन्छ। सो त्यसको लागि चाहिँ तपाईँहरूले कन्टिन्युसली आज पढेको कुरा चाहिँ भनौँ न, अब जस्तै हामीले म्यानुअल टेस्टिङ पढ्यौँ भने कुनै एउटा ओपन सोर्स कुनै एउटा वेबसाइटको टेस्ट केसहरू बनाउन प्र्याक्टिस गर्ने होइन, एपिआई टेस्टिङ हो भने एपिआई टेस्टिङको छुट्टै वेबसाइटहरू छ, त्यसको एपिआई टेस्टिङ हिट गरेर ट्राई गर्ने, अझै बढी एज केसहरू ट्राई गर्ने गर्नुभयो भने चाहिँ त्यो सधैँलाई हुन्छ। अनि यो चाहिँ तपाईँहरूको कलेजको क्लासभन्दा यो किन फरक हुन्छ भन्दाखेरि चाहिँ कलेजको क्लास चाहिँ ल ठिक छ, क्लासमा ध्यान नदिए पनि पछि युट्युब हेरेर तपाईँको एक्जाममा पास गर्ने हिसाबले गर्दा भयो। तर यो चाहिँ के हुन्छ भने भोलि काममै गर्न गइसकेपछि चाहिँ ठिक छ एआईबाट गर्न सकिएला जति पनि, तर आफूलाई कन्सेप्ट नै बिर्सिसकेपछि चाहिँ हामी आत्तिन्छौँ नि त काममा त। अब उसले पैसा दिइरहेको हुन्छ, उसले चाहिँ हामीबाट काम एक्सपेक्ट गरेर हुन्छ नि त, जसले हामीलाई काम दिइरहेको छ। सो यहाँ तपाईँले ध्यान दिनु भएन भने एक्जाममा त तपाईँले भनौँ न कलेजको एक्जाममा त साथीको हेरेर अथवा युट्युबमा रातभरि घोकेर पास गर्न सक्नुहुन्छ, तर यहाँ ध्यान दिएर काम गर्नु भएन भने त काम गर्दा त एज केसहरू मल्टिपल आउन सक्छ होइन। एआईलाई सोद्धाखेरि पनि आफूलाई बेस थाहा भइसकेपछि पो एआईलाई सोधेर गर्न सकिन्छ त, आफूलाई केही थाहा नभयो भने त पर्फर्मेन्सको कुरा आउँछ होइन। सो त्यसले गर्दाखेरि चाहिँ बरु कलेजको पढाइ चाहिँ घोकेर रातभरि पढेर कोर्स पुरा गरेर पास गर्न सकिन्छ होला एक्जामको, यसमा चाहिँ अलिकति गाह्रै हुन्छ है। सो यो चाहिँ तपाईँहरूको करियर बनाउने एउटा क्लास हुन्छ। किनभने मैले मेरो पर्सनल एक्सपिरियन्स पनि भने हो, मलाई पनि यहाँ धेरैजनाले भने सुनेँ मैले होइन। सो कोडिङ अलि विक थियो अनि त्यही भएर यहाँ आएको, अहिले भ्याकेन्सी बढी देखिरहेको छु त्यही भएर आएको भन्ने भयो। मेरो पनि अब ठिक छ, म मेरै स्टोरीबाट सुरु गर्छु। म क्युएमा कसरी आएँ भने मैले पनि कम्प्युटर इन्जिनियरिङ गरेँ हो। मलाई नि कोडिङ अलिक विक नै थियो त्यतिखेर चाहिँ। त्यसपछि म 6 महिना खाली बसेँ अनि के गरौँ थाहा थिएन। अनि यस्तै एउटा इन्स्टिट्युटमा गएर मलाई केही पनि आउँदैन, म के गरौँ भनेर सोधेँ मैले होइन। पहिल्यै गएर रिसेप्सनमा गएर मलाई केही पनि आउँदैन, आइटीको केही पनि आउँदैन, म के गरौँ भनेर सोधेँ नि। उसले मलाई दुईवटा अप्सन दिएको थियो, प्रोजेक्ट म्यानेजमेन्ट र क्वालिटी असुरेन्स दिएको थियो। त्यतिन्जेलसम्म मलाई क्युए भन्ने केही पनि थाहा थिएन। सो त्यसपछि मैले क्युए नै यतिकै ऱ्यान्डम क्युए सेलेक्ट गरेर काम गर्न सिक्न थालेँ। अनि त्यो सिक्दा सिक्दै चाहिँ कति लगभग 3-4 वर्षमा अहिले यहाँसम्म आइपुग्यो। सो यसमा चाहिँ के हो मेन कुरा भने कन्सिस्टेन्सी नै हो करियर बनाउँदाखेरि चाहिँ। सो दिनकै काम गर्नु पऱ्यो, आफूलाई प्रेसरमा हालेरै काम गर्नु पऱ्यो र जहिले पनि नयाँ कुरा हेर्दाखेरि चाहिँ पहिला प्रब्लम बुझेर सल्भ गर्न खोज्नु पऱ्यो। सो त्यसो गर्दाखेरि चाहिँ करियर अलिक माथि जान्छ। अनि त्यही भएको भएर क्लासमा चाहिँ के भनेर पढ्नुहोस् भने भोलि मैले यो कुरा चाहिँ इम्प्लिमेन्ट नै गर्नुपर्छ भन्ने गरेर पढ्नुहोस्। कलेजमा हामी के पढ्छौँ भने एक्जाम पास गर्नुपर्छ भनेर पढ्छौँ भने यहाँ चाहिँ मैले यो कुरा चाहिँ भोलि इम्प्लिमेन्ट गर्नुपर्छ भनेर पढ्नु पऱ्यो है। त्यही भएर चाहिँ अलि ध्यान दिएर पढ्नु होला। सो अझै आउनु बाँकी हुनुहुन्छ होला सायद, प्रशान्त शाक्य भन्ने पनि मैले नाम देखाएको थिएँ, उहाँ आउँदै हुनुहुन्छ होला। उहाँले चाहिँ पहिला पनि क्लास लिनुभएको थियो। उहाँको चाहिँ के भएको थियो, सुरुमा अलिकति लिनुभएको थियो, त्यसपछि उहाँको आफ्नो पर्सनल कामले गर्दा सेकेन्डचोटि फेरि आउँदै हुनुहुन्छ होइन। सो ठिकै छ, हामी बिस्तारै क्युएमा अगाडि बढौँला होइन। सो मलाई अब चाहिँ सबैजनाले क्युए, why क्युए र क्युएले के के गर्छ भनेर सबैले पारै पारा भनिदिनु न है। र सुरु चाहिँ अब यहाँ नस्मिताजीबाटै सुरु गरौँ न ल। क्युए किन र भ्याकेन्सी मात्रै देख्यो भने त भएन होइन। भोलि किन क्युए चुज गरेँ भनेर इन्टरभ्यूमा सोद्धाखेरि भ्याकेन्सी देखाएको थिएँ अनि कोडिङ आउँदैन त्यही भएर चुज गरेँ भन्दाखेरि त अलिक काम लाग्दैन होइन। सो यहाँ त भन्दा भयो तपाईँलाई किन क्युए र क्युएले चाहिँ सफ्टवेयर डेभलपमेन्टमा अथवा भनौँ सफ्टवेयर कम्पनीमा चाहिँ ओभरअल के काम गर्छ जस्तो लाग्छ तपाईँलाई, केही थाहा छ भने अथवा थाहा छैन भने पनि के गर्छ जस्तो लाग्छ एकछिन भन्नु न।
क्युए भनेको चाहिँ जस्तो क्वालिटी असुरेन्स भयो होइन। अनि अब why क्युए भन्दाखेरि चाहिँ अहिले हाम्रो जस्तो फिफ्थ सेमेस्टरमा चाहिँ सिस्टम एनालाइसिस एन्ड डिजाइन भन्ने सब्जेक्ट थियो। अनि त्यो सब्जेक्ट पढ्दाखेरि चाहिँ त्यसमा पनि हजुरको म्यानुअल टेस्टिङहरूको जे होस् अलिअलि कन्सेप्टहरू चाहिँ थियो। अनि त्यो पढ्दाखेरि पनि अलि इन्ट्रेस्ट नै लाइक भइरहेको थियो, ओके यो चाहिँ मलाई फर्दर यो जान्न मन छ जस्तो पनि भएर पनि हो एउटा। अनि एउटा सफ्टवेयर बनाउँदाखेरि चाहिँ हाम्रो क्युएको काम भनेको चाहिँ त्यो सफ्टवेयर चाहिँ राम्रोसँग अब अपरेट गरिरहेको छ कि छैन, त्यसले अब जस्तो अब उसको एउटा सर्टन लजिकहरू छ भने त्यो लजिक चाहिँ त्यसरी फङ्सन गरिरहेको छ कि छैन, अनि अब बगहरू के के छ, त्यो सबै कुराहरू चाहिँ I think क्युएको पार्टमा पर्छ जस्तो लाग्छ मलाई। क्युएको काममा चाहिँ त्यो आइडेन्टिफाई गर्ने र त्यसलाई रिजल्भ गर्ने।
ठिक छ। सो तपाईँको एन्ड गोल चाहिँ के हो एज अहिले क्लास आउनुको एन्ड गोल चाहिँ के हो?
मेरो एन्ड गोल भनेको चाहिँ अब क्युएमा इन्टर्नसिप ल्यान्ड गर्ने नै हो अहिलेको लागि चाहिँ।
ठिक छ। अब अनिस लामिछाने।
के हो भने अब त्यसै उहाँले भन्नुभयो जस्तै अलिकति सफ्टवेयर टेस्टिङ नै भयो। कस्तो भन्नाले सफ्टवेयरलाई एउटा भनौँ न एउटा कम्पनीमा एउटा पोलिसी, एउटा सेट अफ रुललाई एचिभ गर्ने तरिका, एउटा लिगल वेमा लिगल तरिकाले क्लाइन्टलाई डेलिभर गर्न सक्ने कुनै सफ्टवेयर हो भने त्यो चाहिँ क्युएले गर्छ। खास सबै फाइनलाइज गरेर मात्रै अगाडि बढाउने काम चाहिँ क्युएको हो। यसको चाहिँ अब प्रोजेक्ट म्यानेजमेन्टमा मेन यताउता काम लाग्ने हो क्युएको चाहिँ खास, त्यो चाहिँ भनाइ मेरो। अनि मेरो नि त्यही हो, क्युए पढ्नुको कारण चाहिँ अलिकति म्यानेजमेन्टपट्टि नै जाऊँ, कम्पनीको अलिकति टेक्निकल भन्दा नि म्यानेजमेन्ट एरियापट्टि जाऊँ भनेरै हो खास।
ठिक छ। त्यसपछि कसलाई सोध्ने त? ल डिएम नै भनौँ न है। म अफ होइन, बोल्नुभयो भने चाहिँ आवाज जान्छ होला।
के भनेको त्यो सफ्टवेयर टेस्टिङ त भइहाल्यो होइन। अनि मैले चाहिँ क्युए किन चुज गर्दा भने मैले पहिला मन पनि गरेको हो, त्यसमा जब मार्केट मलाई एकदमै कम्पिटिसन देखेँ मैले धेरै कम्पनी अप्लाई पनि गरेँ, त्यो कहीँ पनि पाइनँ त्यसरी होइन। अनि क्युएमा चाहिँ किनभने तपाईँको जस्तो सफ्टवेयर कम्पनी भयो, जस्तो कम्पनी भयो नि त्यसमा टेस्टिङ चाहिँ चाहिने नै हुन्छ। त्यही भएर यसमा चाहिँ जब मार्केट अलिकति राम्रो छ भनेर यसमा क्युएमा आएको हो म चाहिँ।
मैले चाहिँ पहिला एउटा ग्राफिक डिजाइनर जसरी काम गरेको भयो एउटा कम्पनीमा। अनि त्यहाँबाट चाहिँ मैले एमनिलमा त्यहाँ यहाँ चाहिँ एज अ ग्राफिक डिजाइनर मैले 1.5 वर्ष काम गरेँ। त्यसपछि चाहिँ अब यो टेकमै केही गरौँ, एज अ ब्याकग्राउन्ड चाहिँ मेरो बिसिए भयो। अनि अब ग्राफिक डिजाइनिङ गर्नुभन्दा अब कोडिङ विक भयो भने यता टेकमै केही गरौँ भनेर चाहिँ मैले क्युए जोइन गरेको। अब एउटा कम्पनीमा सफ्टवेयर बिल्ड गर्दा बगहरू त आइ नै हाल्छ। त्यो बग पत्ता लगाउने अब म्यानुअली हुन्छ कि अटोमेसनले हुन्छ, बगहरू पत्ता लगाएर त्यसको रिपोर्टहरू बनाएर डेभलपरलाई दिएर त्यो प्रब्लमहरू सल्भ गरेर एउटा युजर एक्सपिरियन्सको लागि राम्रो कसरी हुन्छ त्यो गर्न चाहिँ एकचोटि त्यसमा चाहिँ इन्ट्रेस्ट भएर चाहिँ त्यो क्युए गरौँ भनेर।
म एड गरिहाल्छु ल। हामीले यो थ्रु आउट the class यो चाहिँ टिचर स्टुडेन्ट भन्दा पनि एउटा अफिसमा काम गर्ने कलिग लेभल, मसँग त्यतै अनकम्फर्टेबल भएर बोल्नु पर्दैन, मजाले जे मन लाग्छ त्यही बोल्दा हुन्छ, किनभने चिल भएर बोल्दा हुन्छ क्या। अफिसमा बोलिन्छ नि अफिसको दाइहरूसँग चिलै भएर बोल्दा हुन्छ, फरक पर्दैन। झ्याउ लाग्यो भने पनि ए झ्याउ लाग्यो एकचोटि अरू केही गरौँ भन्दा हुन्छ। म त्यस्तो कलेज लेभलको उ गर्नु पर्दैन, आनन्दले गर्दा हुन्छ। मेरो एउटै मात्रै आस्क भनेको तपाईँहरूलाई दुइटा हो, एउटा भनेको तिनवटा हो। एउटा भनेको सकेसम्म फिजिकली नै क्लास लिनु, अर्को भनेको रेगुलर क्लास लिनु, र अर्को भनेको लिएको कुराहरू चाहिँ एकचोटि आफैले इम्प्लिमेन्ट गरेर चाहिँ हेर्नु होला होइन। किनभने यो त अल्टिमेटली करियर पैसै कमाउनेतिर जान्छ नि त होइन, पास गर्ने मात्र होइन यो त, अथवा यहाँ सर्टिफिकेट लिने मात्र होइन। त्यही भएर अलिकति धेरै गाह्रो हुन्न क्या सुरुको 1-1.5 वर्ष जति तपाईँहरूले दुःख गरेर गर्नुभयो भने पछि के मतलबै हुँदैन, थाहा हुन्छ क्या यो फ्युचरमा यहाँ चाहिँ बग आउँछ भनेर त्यसै थाहा हुन्छ है। ल ठिकै छ, अब सारानाजीतिर जाउँ न। सारा आमा।
हजुर सर।
सो why QA अनि सफ्टवेयर कम्पनीमा क्युएले के गर्छ होला अथवा कहाँनिर चाहिँ रोल आउँछ होला, भोलि अफिसमा कस्तो काम गर्नुपर्छ होला तपाईँले?
लाइक फर्स्टमा अब सफ्टवेयर बन्ने भने नै अब क्लाइन्टको रिक्वायरमेन्टहरू लिएर उहाँको प्रेफरेन्सलाई नजरमा राखेर बन्ने हो। अनि र पछि उहाँहरूको प्रेफरेन्स अनुसार बन्यो कि नै भनेर हामीले चाहिँ अब क्वालिटी एसुरेन्सले चाहिँ टेस्ट गर्ने, अब बक्सहरू छ कि नै त्यो थाहा पाउने भयो, त्यो भयो। अनि र अब मैले चाहिँ किन लिएको भन्दाखेरि अब फर्स्टमा त अब इन्टर्नसिप नै भयो, अब मेरो अब सकिन नि आँट्यो भनौँ न, ब्याचलर सकिन नि आँट्यो। अनि र अब अरूमा चाहिँ अलिकति मलाई गाह्रो पर्ला जस्तो लागेर अनि यता चाहिँ अलिकति सजिलो होला कि भनेर।
सो यता पनि अलिकति ऊ गरेन भने चाहिँ गाह्रै नै हुन्छ होइन, तर हो त्यो चाहिँ ट्रुथ नै हो, अलि सजिलो चाहिँ कम्पेरिटिभली सजिलै हुन्छ है।
हजुर।
तर के हुन्छ भने अहिले त भाइब कोडिङ गर्छन् मान्छेले सबैले, भाइब टेस्टिङ चाहिँ गर्न मिल्दैन कि है, भाइब टेस्टिङ चाहिँ गर्न मिल्दैन। सो अलिकति रिग्रेसिभ काम हुन्छ, कहिलेकाहीँ झ्याउ लाग्न सक्छ, सिक्न सजिलो काम गर्न गाह्रो होला यो चाहिँ जस्तो लाग्छ मलाई है। ठिकै छ, अब हामी जाउँ नस्मितालाई सोधिसकेँ मैले, सोधिसकेँ क्या। को बाँकी हुनुहुन्छ ल भोलुन्टरीली बोल्नुहोस् न। नामै बोलाउनु पर्ने रहेछ, मैले अघि नै भने मसँग त्यो नामै बोलाउनु नपरोस् क्या, मजाले भोलुन्टरीली नै बोल्नुभयो भने अलिक मजा आउँछ क्या क्लासमा, अलिकति डाइनामिकली सबैले बोल्दै सल्लाह गर्दै अगाडि बढ्यो भने चाहिँ 2 घन्टा बिते जस्तो पनि लाग्दैन। अब म मात्रै बोलिरहेँ भने त्यो ट्रेडिसनल सोसियलको नेपालीको क्लास जस्तो हुन्छ होइन। सो त्यसो नगरौँ है। ल खुस्नु दाजुले भन्नु नि त।
मलाई चाहिँ इन्ट्रेस्ट लागेर नै म आएको हो। कोडिङतिर चाहिँ धेरै इन्ट्रेस्ट नभएर अलिक गाह्रो भएर अनि त्यही भएर कोडिङतिर ए क्युएतिर आएको। अनि हाम्रो लाइक ब्याचलरमा सब्जेक्टहरू पनि थियो दुईवटा सेममा क्युएको, अनि त्यही भएर सजिलो पनि हल्का पढेको भएर पनि त्यही भएर क्युएतिर आएको इन्ट्रेस्ट।
सबैको कन्सर्न मेरो जस्तै रहेछ कोडिङ नआउने भनेर। सो तपाईँहरूलाई के लाग्छ क्युएमा कोडिङ गर्नुपर्छ होला कि पर्दैन?
लाइक पर्छ तर त्यस्तो डिपली चाहिँ पर्दैन जस्तो लाग्छ, लाइक बेसिक लेभलको चाहिँ आउनु पर्यो।
हार्सली चाहिँ पर्दैन हो, तर पर्दै नपर्ने चाहिँ होइन है।
हजुर। हजुर।
त्यति धेरै त पर्दैन, तर यता गिटको अलिअलि अनि बेसिक कुराहरू जानेर गर्न सके नि सकिन्छ।
हजुर।
सो गाह्रो छैन, तर नेग्लिजिबल चाहिँ होइन।
हजुर।
ए तपाईँहरू सबैजनाको ब्याकग्राउन्ड IT नै छ, IT नै रहेछ, अनि कतिजनाले त काम पनि पहिला गरिसक्नु भएको रहेछ। सो सफ्टवेयर डेभलपमेन्ट भनेको के हो, प्रोसेस कसरी हुन्छ IT कम्पनीमा भन्ने कुराहरू त धेरैलाई थाहा रहेछ। सो ठिकै छ, सजिलै हुन्छ क्लास अगाडि बढाउनलाई नै। सो आज नै म कोर्समा चाहिँ इन्टर गर्दिनँ, म सर र सफ्टवेयर डेभलपमेन्टको अफिसमा कसरी काम हुन्छ र यहाँ अफिसमा पहिला काम गरिसक्नु भएको साथीहरूको एक्सपिरियन्सहरू सेयर गरेर गरौँ। अनि भोलिबाट चाहिँ हामी हाम्रो सिलेबस अनुसार नै जान्छौँ।
है। सो सिलेबस अनुसार जाँदाखेरि पनि मैले अघि नै भने, त्यो ट्रेडिसनल वेमा जानु पर्दैन। सो तपाईँहरूलाई चाहिँ एउटा टपिकमा अलिक गाह्रो छ भने बरु 2-3 दिन एक्स्ट्रा त्यही टपिकमा रिभाइज गरेर एउटा टपिक क्लियर नभइसकेमा अर्को टपिकमा जम्प नगरौँला, होइन? किनभने 50 डेज टाइम छ। हामी बिस्तारै आरामले पुरै कन्सेप्ट नै क्लियर हुने गरेर काम गर्न, जस्तै हामीले म्यानुअल टेस्टिङ पढेर भ्यायौँ भने अब चाहिँ जुन दिन भ्यायो भोलिपल्टदेखि म्यानुअल टेस्टिङमा काम गर्न सक्ने लेभलको भएर जान्छौँ है। हामी चाहिँ लाइभ एप्लिकेसनमै नै टेस्ट केस बनाउने, होइन? हामी जिरा नै चलाउँछौँ, यहाँ जिरा नै चलाउँछौँ। हाम्रो क्लासभित्रको चाहिँ हामी असाइनमेन्ट पनि जिरामै गर्छौँ, टिकट बनाएर नै गर्छौँ। सो कतिलाई जिराको टिकट भनेको पनि थाहा छ होला सब धेरैजनालाई? कसैलाई थाहा छ जिराको टिकट भनेको? हजुर, अँ, थाहा छ कसैलाई? अलिकति कम्युनिकेसन चाहिँ पुगेन कि जस्तो लाग्यो मलाई, किनभने एज अ क्युए चाहिँ सबैभन्दा स्ट्रङ चाहिँ कम्युनिकेसन नै हुनुपर्छ है। भोलि तपाईँले अलिकति कम्युनिकेसन विक भयो भने आफूले पत्ता लगाउनु भएको बग पनि कम्युनिकेसन विक भएर डेभलपरलाई बुझाउन सक्नु भएन भने त अलि हुन्छ। सो क्युएलाई हुनुपर्ने स्ट्रङ पोइन्ट भनेको चाहिँ कम्युनिकेसन स्ट्रङ हुनुपर्छ। हजुर। चाहिँदैन।
यस्तो कपी चाहिँ हामीले प्रोभाइड गर्ने गरेका छौँ है। सो मेरो साउन्ड सुनिराख्नु भएको छैन होला। हजुरहरूलाई कपी नोटबुकहरू चाहिन्छ भने हामीले चाहिँ नोटबुक प्रोभाइड गर्छौँ। हिजो ओरिएन्टेसनमा कसैले पाउनु भएको थिएन, हिजो आउनु भएको थियो एक दुईजनाहरू। अब चाहिँ नेक्स्ट क्लासमा चाहिँ आएर अनि लिनु होला है त।
सो ल, हजुर हजुर।
के चाहिएको त ल्यापटप के अरे कपी दिनुभयो भनेको के।
ए, त्यो पहिलाको क्लासमा त अनलाइनै बस्नेहरू पनि बोलिरहनुहुन्थ्यो, अझ यहाँ फिजिकल भन्दा पनि अनलाइनमा बढी बोल्नुहुन्थ्यो। खै यो क्लासमा त कोही पनि बोल्नु नै भएको छैन। के प्रब्लम भएर हो कि बोल्नलाई के भएर हो? बोल्न अप्ठ्यारो लाग्छ भने मेसेज भयो भने गर्नु न। यो वान वे कम्युनिकेसन भयो भने त्यति मजै आउँदैन क्या, इफेक्टिभ हुन्छ जस्तो मलाई लाग्दैन क्या। बत्ती गयो। मेरो आवाज हजुर।
सर, हामीले होइन लाइक अब हामीले भोलिबाट सुरु गर्छौँ होइन, त्योभन्दा त्यहाँदेखि अब पछिसम्म भनौँ न, लाइक कुन कुन टुल्सहरू चाहिँ युज गर्छौँ होला, त्यसको बारेमा अलिक भनिदिनु न।
ल ठिकै छ, सबैजनाले एकचोटि नोटै लेख्नु नि त मेरो दिमागमा सर र मलाई के के आउँछ, हामीले युज गर्ने टुलहरू, हामीले इफेक्टिभली काम गर्ने टुलहरू चाहिँ म भनिदिन्छु, सो that तपाईँहरूलाई यसो एउटा ओभरभ्यू मात्रै भयो भने भइरहेको छ, सो that मैले भन्ने बेलामा के भने के भने जस्तो नहोस् है। सो हामीले सबैभन्दा पहिला चाहिँ म्यानुअल टेस्टिङबाटै सुरु गर्छौँ होइन। पहिला सफ्टवेयर डेभलपमेन्ट अहिले म भन्छु नि है। सो सफ्टवेयर डेभलपमेन्ट भनेको कसरी हुन्छ भन्ने एउटा पहिला चाहिँ हामी नलेज मात्रै लिन्छौँ कि क्युएको काम कहाँबाट सुरु हुन्छ, IT कम्पनीमा काम कसरी हुन्छ होइन, त्यसपछि हाइरार्कीहरू कस्तो हुन्छ भनौँ न, त्यसपछि कसरी काम गर्ने भन्ने कुरा नलेज मात्रै लिन्छौँ। त्यसपछि हामी टेस्ट प्लान, टेस्ट केस होइन, टेस्ट सिनेरियो भनेको के हो र त्यो बनाउन ट्राई गर्छौँ। सो त्यो बनाउन इनिसियली चाहिँ हामी माइक्रोसफ्ट एक्सेलमै बनाउँछौँ। त्यो टुल त सबैले चलाउनै भयो होला माइक्रोसफ्ट एक्सेल होइन। सो भोलि चाहिँ यो अहिले मैले जुन तपाईँलाई जिरामा गराउँछु नि, त्यसमा चाहिँ टेस्ट रेलको पेड सब्सक्रिप्सन मैले त दिन सक्दिनँ। सो त्यसमा नभएको भएर अहिले हामी टेस्ट केस चाहिँ जिरा के अरे एक्सेलमै बनाउँछौँ। नेपालमा 60-70% कम्पनीले पनि एक्सेलमै बनाएर ड्राइभमा राखिरहने हो टेस्ट केस। तर केही बाहिरको कम्पनीहरूले चाहिँ जिरा भन्ने एउटा छ वेबसाइट अथवा एप्लिकेसन, त्यहाँभित्र चाहिँ टेस्ट केसको टेस्ट रेल भन्ने सिस्टम छ, त्यहाँ बनाउँछौँ। सो हामीले चलाउने भनेको टेस्ट केसलाई एक्सेल चलाउने भयौँ। त्यसपछि हामी एपिआई टेस्टिङमा जाँदाखेरि हामी पोस्टम्यान चलाउँछौँ है। पोस्टम्यान चाहिँ लेख्नु होला, थाहा सुन्नु पनि भयो होला, पोस्टम्यान मर्न गर्नुभएको छ भने त सुन्नु पनि भयो होला है। पोस्टम्यान भन्ने चलाउँछौँ, त्यो चाहिँ हामी एपिआई टेस्टिङको लागि चलाउँछौँ है एक नम्बरमा। त्यसपछि हामी डाटाबेस टेस्टिङ जुन हामी गर्छौँ त्यसको लागि हामी डिबिभर चलाउँछौँ। डिबिभर, DAVER, D अनि BEAVER। हजुर, यो टुल चलाउँछौँ। पोस्टम्यान भयो, डिबिभर भयो। त्यसपछि हामी भिएस कोड, गिट, गिटहब होइन, त्यो त भिएस कोड नै लेख्नु होला, अब तपाईँ लेख्न मन छ भने भिएस कोड अनि गिटहब चलाउँछौँ, गिटहबको कमान्डहरू सिक्छौँ। र सो हामी पहिला अटोमेसन चाहिँ हामी साइप्रेसमा सिक्छौँ। साइप्रेस, CYPRESS, यो चाहिँ टेस्टिङकै लागि जाभास्क्रिप्टको एउटा फ्रेमवर्क हो जुन चाहिँ अटोमेसन टेस्टिङकै लागि बनेको हो है। त्यसपछि हामी चलाउँछौँ पर्फर्मेन्स टेस्टिङ जुन हामी गर्छौँ, त्यसको लागि हामी जेमिटर सिक्छौँ, चलाउँछौँ। अरू जेएमइटी, पर्फर्मेन्स टेस्टिङको लागि जेएमइटिइआर। अनलाइनमा भयो सबैलाई?
भयो।
हुँदैछ।
बोल्नु ल बरु, हल्लै गर्नु के, मलाई हल्लै हल्लै गरे मनपर्छ बरु।
मान्छेभन्दा पछाडिको हल्ला बढी आउँछ सर।
ठिक छ, केही फरक पर्दैन, पछाडिको हल्ला बढी आएर पनि मजाले बोल्नुभयो हुन्छ, केही फरक पर्दैन है। यो चाहिँ साथीहरूसँग भिडियो कल गरेर चाहिँ सोचेर पढ्नु होला क्या, त्यति ऊ मान्नु पर्दैन। त्यसपछि हामी चलाउँछौँ भन्दा नि सेक्युरिटी टेस्टिङको चाहिँ बर्प सुइट लेख्नुहोस्, BURP SUITE। हजुर, सेक्युरिटी टेस्टिङ। सो जेमिटर चाहिँ पर्फर्मेन्स टेस्टिङ भयो है, पोस्टम्यान चाहिँ एपिआई टेस्टिङ भयो, डिबीबाट डाटाबेस टेस्टिङ भयो, त्यो एपिआई टेस्टिङ है।
सेक्युरिटीको लागि के भन्नुभयो भने बर्प सुट?
हजुर, बर्प, BURP SUITE। VS code, Git भनेको त तपाईँहरूलाई थाहा छँदैछ, त्यो भनेको साइप्रेसलाई लेख्नलाई कोड स्टोर गर्ने रेपोजिटरी बनाउन राख्नको लागि पढ्ने कुरा भयो है। सो यसमा हाम्रो के के कभर भयो मलाई कसले भन्नुहुन्छ? एकजनाले, खुस्नुदाजीले भन्नुहोस् त, म त जो कम बोल्छ उसलाई नै बोलाइरहने हो।
एपिआई को लागि पोस्टम्यान, अटोमेसन साइप्रेस, पर्फर्मेन्सलाई जेमिटर अनि सेक्युरिटीलाई बर्प सुट।
ठिक छ, खुस्नुदाजीले एकचोटि भन्नु त के के लेख्नुभयो?
म्यानुअल टेस्टिङ अनि जिराको लेखेँ, अनि एपिआई टेस्टिङको लागि पोस्टम्यान, डेटाबेस टेस्टिङको लागि डिलिभर, भिएस कोड, गिटहब, अटोमेसनको लागि साइप्रेस, जेमिटर पर्फर्मेन्स टेस्टिङको लागि अनि सेक्युरिटीको लागि बर्प सुट।
सो अलमोस्ट यति टुलमा हाम्रो सबै टाइप अफ टेस्टिङ सिलेबसमा कभर भयो, के छुट्यो?
छुट्टै छैन।
Manual testing, automation testing, security testing, performance testing, API testing, database testing र कभर भयो नि। हजुर, म्यानुअल त हामी नै हो, म्यानुअलको मसिन, म्यानुअल टेस्ट गर्ने मसिन टुल भने चाहिँ हामी नै हो है। अटोमेसनको लागि भिएस कोडमा हामी साइप्रेस भन्ने ल्याङ्ग्वेजमा, जाभास्क्रिप्टको साइप्रेस भन्ने फ्रेमवर्क गर्छौँ है इनिसियली। त्यसपछि हामी पनि ठिक छ, त्यहाँ अरू नाम आएको छैन होला, पहिला हामी साइप्रेस सिक्छौँ, त्यसपछि प्ले राइट पनि गर्छौँ, दिनु पर्दैन है। ल ठिकै छ। पहिला चाहिँ म ए सरी जिरा भन्ने पनि लेख्नुहोस्। जिरामा टेस्टिङ हुने होइन कि जिरामा चाहिँ बोर्ड हो जिरा चाहिँ है। जिरामा चाहिँ टिकट क्रिएट गर्ने, टिकटहरू सार्ने यता हुन्छ। सो म अहिले भन्छु, त्यो टाइम आएपछि भन्छु है। सो जिरा चाहिँ भनौँ न हाम्रो इन्फर्मेसन राख्ने बोर्ड जस्तो मान्नु न। सो कसैले पहिला कम्पनीमा काम गर्दा जिरामा काम गर्नुभएको छ? जिरा चलाउनु भएको छ? जिरा अथवा जोहो केही सुन्नु भएको छ भने?
छैन सर।
यो म्यानुअलको लागि जिरा युज हुने हो?
होइन, म्यानुअलको लागि होइन। जिरा भनेको चाहिँ एउटा IT कम्पनीले उसको इम्प्लोइको सबैको कामको रेकर्ड, काम कहाँ पुग्यो, कहिले रिलिज गर्ने, सबै इन्फर्मेसनहरू राख्ने, टिकट बनाउने काम चाहिँ जिरामा हुन्छ कि।
बेसिकली प्रोजेक्टको ट्र्याक गरेर यो जिराले गर्छ।
हजुर, बेसिकली प्रोजेक्ट ट्र्याकिङ सिस्टम भनौँ न, प्रोजेक्ट म्यानेजमेन्ट सिस्टम हो है जिरा भनेको चाहिँ। त्यसमा चाहिँ त्यो भने हामीले ओभरअल काम गर्नको लागि युज गर्ने टुल भयो है। ल ठिकै छ। अब म पहिला सुरुमा चाहिँ टेस्टिङ चाहिँ एउटा आइडल केसमा टेस्टिङ कसरी हुन्छ पहिला भन्छु, अनि त्यसपछि अलिअलि सबै टुलको बारेमा भन्छु, आज ओभरभ्यू दिन्छु। अनि त्यसपछि पहिला हामी के गर्छौँ त एसडिएलसी एसटिएलसी हुँदै म्यानुअल टेस्टिङ जान्छौँ। म्यानुअल टेस्टिङमा हामी टेस्ट केस लेख्छौँ, टेस्ट सिनेरीहरू लेखेर टेस्ट केस लेख्छौँ, टेस्ट केसको फर्मेट मजाले टेस्ट केसमा कन्फिडेन्ट भइसकेपछि हामी कहाँ जान्छौँ भन्दाखेरि एपिआई टेस्टिङमा जान्छौँ है।
सो म्यानुअल टेस्टिङ गरिसकेपछि एपिआई टेस्टिङमा जान्छौँ र एपिआई टेस्टिङ गरिसकेपछि हामी कहाँ जान्छौँ त भन्दा डाटाबेस टेस्टिङमा जान्छौँ है। डाटाबेस टेस्टिङमा गरिसकेपछि हामी बल्ल कहाँ जान्छौँ? अटोमेसन टेस्टिङमा जान्छौँ। अटोमेसन टेस्टिङमा गइसकेपछि हामी जेमिटर पर्फर्मेन्स टेस्टिङ गर्छौँ अनि त्यसपछि हामी रियल वर्ल्ड सिनेरियोमा काम गर्छौँ। सो यो जति पनि हामीले टेस्टिङहरू गर्छौँ नि, त्यसको लागि त हामीले क्लास वर्क गर्छौँ होला, होमवर्क गर्छौँ होला नि, होइन? त्यस्तै अफिसमा के हुन्छ त, यो टेस्ट गर भनेर जिरामा हालिदिन्छ नि, यो टेस्ट गर भनेर तपाईँलाई तपाईँको सिनियरले जिरामा हालिदिन्छ भने हामी पनि यहाँ चाहिँ यो टेस्ट यो क्लास वर्क गऱ्यौँ भनेर जिरामा टिकट बनाउँछौँ। सो के त अफिसको काम र यहाँ गर्ने क्लास वर्कलाई चाहिँ जिरामा गऱ्यो भने गाह्रो परेन नि त। सो जिरा त्यसै सिकियो होइन, त्यसरी गर्छौँ। र त्यसपछि के भयो त, हामी जब हाम्रो पर्फर्मेन्स टेस्टिङ जेमिटरमा सकिसकेपछि हामी रियल वर्ल्ड प्रोजेक्टमा चाहिँ टेस्ट केस बनाउँछौँ, त्यसको एपिआई टेस्टिङ गर्छौँ, त्यसको अटोमेसन स्क्रिप्ट लेख्छौँ र त्यति सबै भइसकेपछि चाहिँ हामी बाँकी रहेको केही समय चाहिँ हामी सेक्युरिटी टेस्टिङमा अलिकति काम गर्छौँ र त्यसपछि चाहिँ मक इन्टरभ्यूहरू होइन, क्युएनएको सेसन्सहरू, तपाईँहरूको आफ्नै प्रेजेन्टेसनहरू है, त्यो सबैमा गरेर हामी यो क्लास चाहिँ एन्ड गर्छौँ है त। सो अब म पहिला तपाईँहरूलाई चाहिँ अब हामीले यो के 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 टेस्टिङ भनेको छ नि होइन, यो भनेको के के हो भन्ने भन्छु है त। सो सबैभन्दा पहिला म्यानुअल टेस्टिङ भनेको के हो चाहिँ म आफै भन्छु, त्यसपछि क्युएनए गर्दै गर्दै म चाहिँ सोध्दै सोध्दै एक्सप्लेन गर्दै सोध्दै एक्सप्लेन गर्दै अगाडि बढ्छु है त। सो अब पहिला हामी म्यानुअल टेस्टिङमा जाउँ होइन। सो म्यानुअल टेस्टिङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँलाई सपोज हामी फेसबुकै इक्जाम्पल लियौँ, सबैले चलाउनुहुन्छ फेसबुक, सो फेसबुकै इक्जाम्पल लियौँ है। सो तपाईँलाई चाहिँ कसैले फेसबुक टेस्ट गर भनेर फेसबुकको युआरएल दियो होइन, त्यसपछि पासवर्ड दियो, आइडी र पासवर्ड दियो। अब तपाईँले के गर्नु पऱ्यो त म्यानुअल टेस्टिङको केसमा भने पहिला फेसबुकको त्यो युआरएल खोल्नु पऱ्यो, खोल्नुहुन्छ, त्यसपछि लगइन गर्नुहुन्छ अनि के के टेस्ट गर्नुहुन्छ फेसबुकमा, स्ट्याटस हाल्न मिल्छ कि मिल्दैन होइन, मेसेज गर्न मिल्छ कि मिल्दैन, फोटो अपलोड गर्न मिल्छ कि मिल्दैन, कमेन्ट गर्न मिल्छ कि मिल्दैन, सेयर गर्न मिल्छ कि मिल्दैन, यस्तो फिचरहरू तपाईँले आफैले टेस्ट गर्नुहुन्छ नि म्यानुअली नै, फोटो सेयर गरेर गर्नुहोला, प्रोफाइल पिक्चर अपलोड गरेर गर्नुहोला है। सो यो कुराहरू सबै आफैले गर्नुहुन्छ, आफैले कतै एउटा डकुमेन्ट बनाउनुहुन्छ। पहिला चाहिँ म लगइन गरेको टेस्ट गर्छु, लगइन पास भयो, अब म के गर्छु फोटो अपलोड गर्ने टेस्ट गर्छु, फोटो अपलोड गर्ने पास भयो होइन। सो यिनीहरूलाई हामी के भन्छौँ त, यो डकुमेन्टलाई टेस्ट केस भन्छौँ है। र हामीले अहिले के गर्यौँ, म्यानुअल टेस्टिङ गऱ्यौँ, ठिक छ। सो म्यानुअल टेस्टिङ हामीले कहाँबाट गऱ्यौँ त, सबै कुराहरू चाहिँ अगाडि वेबसाइटमा जे जे देखिन्छ फ्रन्ट एन्ड भन्छ नि होइन, अगाडि देखिनेलाई के भन्छ त, फ्रन्ट एन्ड भन्छ नि। सो त्यो फ्रन्ट एन्डमा जे जे देखिन्छ त्यो त्यो कुरालाई चाहिँ चलाएर त्यो त्यो कुराबाट एक्सेसिबल चिजहरूलाई हामीले गरेर चाहिँ हामीले म्यानुअल टेस्टिङ गऱ्यौँ, ठिक छ, ठिक छ है। सो वेबसाइटको चाहिँ ठिक छ भन्नु होला है, फेरि मलाई बुझ्नुभयो कि भएन थाहा हुँदैन, भ्यालिडेसन चाहियो नि,
ठिक छ।
होइन। सो फ्रन्ट एन्ड भयो एउटा होइन।
ठिक छ।
फ्रन्ट एन्डमा हामीले फ्रन्ट एन्ड भनेको के हो त, युजरले जे देख्छ त्यही। अहिले तपाईँहरूले फेसबुक www.facebook.com जानुभएपछि फेसबुकको तपाईँको इमेल हाल्ने ठाउँ देख्नुहुन्छ होला, पासवर्ड हाल्ने ठाउँ देख्नुहुन्छ होला, लगइन बटन देख्नुहुन्छ होला। यो सबै कुराहरू भनेको सिस्टमको फ्रन्ट एन्ड भयो, फ्रन्ट अगाडि देखिने होइन, मान्छेको फेस भने जस्तो भयो भने त्यो चलाउनको लागि त पछाडि सर्भरमा कतै हुनुपर्छ होइन, पछाडि सर्भरमा कतै त हुनुपर्छ इन्फर्मेसन अथवा सबै कुराहरू डाटाबेस सबै कुरा हुनुपर्छ नि। त्यसलाई हामी के भन्छौँ त, ब्याक एन्ड भन्छौँ है। सो त्यो फ्रन्ट एन्ड र ब्याक एन्डको बिचमा कम्युनिकेट गर्ने कुरालाई हामी के भन्छौँ त, कसैलाई थाहा छ? हो, एपिआई भन्छौँ है। सो यसलाई एकचोटि हामी रेस्टुरेन्टको मोडालिटीमा गएर बुझौँ है त। तपाईँ रेस्टुरेन्टमा खाजा खान जानुभयो भने तपाईँ सुरुमा जुन गएर एम्बियन्स देख्नुहुन्छ, टेबल चेयर देख्नुहुन्छ, के अरे कटलरीहरू के के अनेक देख्नुहुन्छ, त्यो के भयो सबैजनाले भन्नु त?
Front end.
त्यो फ्रन्ट एन्ड भयो है। सो त्यसपछि ब्याक एन्ड के होला त रेस्टुरेन्टको?
Front end.
हजुर So किचनहरू चाहिँ के भयो त, किचन बेसिकली किचन चाहिँ के भयो त, ब्याक एन्ड भयो है।
Kitchen.
त्यसपछि अब रेस्टुरेन्टको केसमा एपिआई के होला?
वेटर।
वेटर भयो है, वेटर भयो नि, उसले के गर्छ त, युजर फ्रन्ट एन्डमा User आइ, हजुर
Server. Server, waiter.
Server पनि ब्याक एन्डलाई सर्भरै भन्यो, सर्भर ब्याक एन्ड एउटै एउटै पार्ट बुझ्नु ल। सो एपिआई भनेको वेटर भयो युज केसको कुरामा होइन त। त्यसपछि स्टोर रुम के भयो त?
डेटाबेस।
स्टोर रुम डेटाबेस भयो नि होइन।
Database.
सो यसरी बुझ्दाखेरि अब यति भनेपछि लाइफमा बिर्सन, फ्रन्ट एन्ड भनेको के हो, ब्याक एन्ड भनेको के हो, एपिआई भनेको के हो, डाटाबेस भनेको के हो भन्ने बुझ्नुभयो है, ठिक छ है। सो हामीले अब के के टेस्ट गर्नु पऱ्यो एज अ के हो भन्दाखेरि रेस्टुरेन्टकैबाट भनौँ पहिला होइन, के अरे एम्बियन्स, कटलेरीहरू ठिक छ कि छैन, फ्रन्ट एन्डबाट बस्ने मिल्ने चेयरहरू राम्रो छ कि छैन, यो सबै भनेको फ्रन्ट एन्डको फिचरहरू भयो। सेकेन्डमा वेटरले मेन्यु राम्रोसँग ल्याएको छ कि छैन, वेटरले राम्रोसँग त्यहाँ डाटा किचनमा लान्छ कि लाँदैन भनेको के टेस्टिङ भयो? एपिआई टेस्टिङ भयो है। त्यसपछि ब्याकएन्डले राम्रोसँग भ्यालिडेट गर्छ कि गर्दैन, पकाउँछ कि पकाउँदैन भनौँ न, वेटरबाट आएको रिक्वेस्टलाई राम्रोसँग भ्यालिडेट गर्छ कि गर्दैन भनौँ न, हामीले जे मगाएको छ त्यही ल्याइदिन्छ कि ल्याइदिँदैन, यो कुराहरू ब्याकएन्डको भइसकेपछि त्यो एपिआईमा पऱ्यो, ठिक छ। त्यसपछि भनेको स्टोर रुममा जाउँ होइन। स्टोर रुममा राम्रोसँग चाहिँ भनौँ न मिटको आइटम एकतिर, भेज आइटम एकतिर, सबै सेग्रिगेसन गरेर प्रपरली इजिली एक्सेसिबल वेमा राखेको छ कि छैन, प्रपरली सेल्फहरू बनाएर राखेको छ कि छैन भने डाटाबेसको टेबलहरू बनाएर राखेको छ कि छैन भन्ने कुरा कहाँ पऱ्यो? डाटाबेस टेस्टिङमा पऱ्यो है, ठिक छ। त्यसपछि अब पर्फर्मेन्स त बाँकी छ। पर्फर्मेन्स भनेको कति चाँडै लिएर आउँछ होइन, त्यो रेस्टुरेन्टमा एकैचोटि 100जना मान्छे गयो भने चाहिँ वेटरले अर्डर लिन सक्छ कि सक्दैन, ब्याकएन्डले चाहिँ अर्डर बनाएर दिन सक्छ कि सक्दैन, स्टोरमा भएको डाटाले पुग्छ कि पुग्दैन भन्ने कुराहरू के भयो त हाम्रो पर्फर्मेन्स टेस्टिङ भयो भने सेक्युरिटी टेस्टिङ भनेको चाहिँ अब एउटा पैसा नतिरिकन खाएर जाला कि होइन, यस्तो यस्तो कुराहरूलाई यस्तो ब्रिचहरू हुन्छ कि भन्ने कुराहरूको लागि चाहिँ हामी के गर्छौँ त सेक्युरिटी टेस्टिङ गर्छौँ है। सो रेस्टुरेन्टको मोडालिटीमा सफ्टवेयर कसरी हुन्छ भन्ने कुराहरू मैले एक्सप्लेन गरेँ। यसमा कसैलाई केही कन्फ्युजन छ अनलाइनमा अथवा यहाँ फिजिकल्ली?
छैन सर।
सो हेर्नु है, मैले यहाँ तपाईँलाई फिजिकली बोलाएको कारण पनि के हो भने अहिले यहाँ फिजिकली हुनुभएको कि अनुहार हेरेर बुझिन्थ्यो नि त, उसले बुझ्यो भने। अब मैले यहाँ कन्टिन्युसली तपाईँहरूलाई सोधिरहनु पर्छ क्या, क्लियर छ क्लियर छ भनेर। सो त्यो गर्दाखेरि अब यो भनौँ न एउटा क्वेसनमा लगभग 5 सेकेन्ड मात्रै स्टल गऱ्यो भने पनि 2 घन्टामा त लगभग 10-12 मिनट जान्छ क्या, त्यो कुर्दा तपाईँहरूलाई भन्दा हुन्छ। सो पोसिबल भएसम्म अब भ्याली बाहिरै हुनुहुन्छ भने प्रब्लम नै छ भने त आउन मिल्दैन होइन। पहिला पनि आउनु भएको थिएन, मैले कर गरी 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 एकजना मात्रै आउनु हुन्थ्यो, सबैजना आउनु भएको थियो। सो सकेसम्म चाहिँ फिजिकली आउनु। अनि यो क्लास चाहिँ तपाईँहरूको लागि नेटवर्किङ क्लास पनि हो क्या। सो मैले तपाईँहरूलाई चिनेँ भने पो भोलि मैले नै रिफर गर्न सक्छु मैले काम गरेको कम्पनीहरूमा अथवा मैले गर्ने कम्पनीमा। सो अनि त्यसपछि यहाँ आइसकेपछि तपाईँहरूको कतिजना साथीको सुरुमा लाग्ला कतै इन्टर्नसिप अथवा एसोसिएट नै लाग्ला, त्यहाँ पनि तपाईँहरूको राम्रो बोन्डिङ हुनु पऱ्यो होइन। सो यहाँ क्लासमा बस्ने साथीहरूसँग पनि राम्रो बोन्डिङ हुनु चाहिँ नेसेसरी छ होइन। भ्याकेन्सी सेयर गर्ने, जस्तै पहिला सपोज भनौँ पहिला अब एउटै ठाउँमा अप्लाई गर्नुभएको छ अरे, पहिला चाहिँ सिद्धार्थजीको इन्टरभ्यू भयो अरे, भोलिपल्ट चाहिँ एउटा भनौँ नस्मिताजीको इन्टरभ्यू छ भने तपाईँहरू एकअर्कालाई चिन्नु भएको केसमा के हुन्छ त, तपाईँलाई त ठिकै छ, नस्मिताजीलाई त फाइदा भयो नि, इन्टरभ्यूमा के सोध्छ कस्तो खालको सोध्छ, सो त्यो पनि फाइदा हुन्छ किनकि भ्याकेन्सी तपाईँहरू सबैले भर्नुहुन्छ अब होइन। लगभग म्यानुअल सकेपछि म आफै नै तपाईँलाई पठाइरहेको हुन्छु लिङ्क मैले देखेँ जति। सो त्यो भएर चाहिँ क्लास आएर अलिकति बोन्डिङ पनि राम्रो हुन्छ, नेटवर्किङ राम्रो हुन्छ, पढ्नमा रमाइलो हुन्छ। क्लास सकेपछि कहिलेकाहीँ चिया खान बस्दा पनि भयो, त्यो पनि रमाइलो हुन्छ होइन। सो मेरो सजेसन चाहिँ त्यही हो तपाईँहरूलाई है। सो हामी कहाँ थियौँ, मैले रेस्टुरेन्टको मोडालिटीबाट बुझाएँ है। त्यसपछि म तपाईँलाई अर्को क्वेसन सोध्छु, म्यानुअल टेस्टिङ र अटोमेसन टेस्टिङ भनेर बजारमा अटोमेसन इन्जिनियर क्युए भन्छ नि अटोमेसन, र तपाईँहरूलाई के लाग्छ अटोमेसन टेस्टिङ खतरा होला कि म्यानुअल टेस्टिङ खतरा होला कि, यो बारेमा तपाईँहरूको धारणा के छ? मलाई अनिसले भनिदिनु न।
खतरा हुनाले बेसिक चाहिँ अब म्यानुअल टेस्टिङबाटै जानुपर्छ, यो त अब फाउन्डेसन जस्तो भयो। अटोमेसन भनेको अलिकति इरर हुनसक्छ कतै केही, ह्युमन इरर भन्दा अलिकति कहीँ केही छुट्टी हुनसक्छ, अलिकति आफूले नै कमान्ड प्रम्प्ट दिन नसक्यो भने अटोमेसनमा। म्यानुअलमा बरु छानी छानी त्यो अलिकति ध्यान दिएर बढी नै गर्न सकिन्छ भन्ने हो।
हो, सो तपाईँलाई चाहिँ अटोमेसन क्युए बन्न, अटोमेसन क्युए इन्जिनियर बन्न मन छ कि म्यानुअल टेस्टर बन्न मन छ?
सजिलोको लागि त अटोमेसनै हो खास, तर म्यानुअल नभए अटोमेसन जान पनि सकिन्न फेरि।
हो, सो अब मलाई कसले भन्नुहुन्छ? सुस्मिताले भन्नु त तपाईँलाई के लाग्छ?
के थियो अरे क्वेसन?
अटोमेसन र म्यानुअल टेस्टिङको बारेमा तपाईँहरूलाई के लाग्छ, कुन बन्न मन छ, केमा इन्ट्रेस्ट छ अथवा केही सुन्नु भएको छ कि?
म्यानुअलको चाहिँ धेरै जस्तो फ्रन्ट एन्डतिर काम भयो, अटोमेसनको के ब्याक एन्डतिर, त्यही भएर दुइटै चाहियो छैन त, होइन?
ठिकै छ।
तर जब डिमान्ड भने अलिकति अटोमेसनको बढी देखेँ मैले यताउता जब डिमान्डहरू चाहिँ बाहिरको कम्पनी हेर्ने भने चाहिँ टार्गेट गर्ने भने चाहिँ खास।
ल ठिकै छ, पहिला एउटा काम गरौँ है त, म स्क्रिन सेयर गर्छु है। तपाईँहरू कलमा हुनुहुन्छ? कलमा हुनुहुन्छ? ठिक छ, म स्क्रिन सेयर गर्छु, एउटा काम गरौँ है त। पहिला तपाईँको क्वेरी अलिअलि मिसकन्सेप्सनहरू अलिअलि हटाउँ। स्क्रिन सेयर भएको छ है?
भइरहेछ।
क्युए होइन त? यो सबै हेरौँ है त। यो ओम्निकर्न मिडिया ग्रुपले राखेको रहेछ है त, यसको पढौँ पहिला है। यहाँसम्म नपढौँ, यहाँसम्म नपढौँ। यसमा अटोमेसनको वर्ड कता छ?
अच्छा, DevOps.
Should have experience and knowledge using variety of
ल यहाँ छ है। सो तपाईँले हेर्नुभयो भने भ्याकेन्सी मोस्ट अफ the कम्पनीमा क्युएको भ्याकेन्सी हेर्नुभयो भने उनीहरूले एउटा should have experience in Cypress अथवा should have experience in Playwright अथवा सेलेनियम भनेर कहीँ पनि लेखाउँदैन है। उनीहरूले कसरी लेख्छन् त? अटोमेटेड टेस्टिङ भन्छन् है। अब अर्को हेरौँ, एउटाको मात्र नहेरौँ न त, सिनियरको नहेरौँ है। टुडोहोलिक। अब यस्तो चाहिँ गफ हो होइन। सिआइसिडी पनि ठिकै छ, हामीले गिटहबै हो क्या, सिआइसिडीमा हेर्नुपर्ने, त्यो हेरौँ ल। यो हामीले हेर्दाखेरि धेरै कुरा यहाँ टेक्निकल देखिन्छ होइन, तर यो भने सिआइसिडी भइहाल्यो होइन, त्यो त्यस्तो हुँदैन। कहाँनिर छ? मैले देख्दिनँ त यार।
छैन।
त्यहाँनिर अनि
यहाँनिर होइन त?
म्यानुअल एन्ड
ल यहाँ पनि त्यही छ, हेर्नु यहाँ उसले स्पेसिफाई गरेको छ त, वेब टेस्टिङ फ्रेमवर्कको स्पेसिफाई नै गरेको छैन नि होइन।
छैन।
यस्तै पनि अहिले मैले भ्याकेन्सी देखिनँ फेरि, यो अर्कै हो। डाइनामिक ट्याक्स इन्टर्नसिपमा त के खोज्छ ल, हेर्नुहोस् त यहाँ पनि अर सिमिलर भन्यो नि होइन। सो नेपालमा चाहिँ जति नै जुनसुकै कम्पनीले पनि अटोमेसन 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 भन्यो भने पनि 70% अफ the काम चाहिँ म्यानुअली नै हुन्छ है। सो अटोमेसनले के गर्ने हो म भन्छु ल तपाईँहरूलाई। सो 70% अफ the काम म्यानुअली हुन्छ, 30% चाहिँ अटोमेसनले गर्छ। र अटोमेसन चाहिँ यहाँ उनीहरूले स्पेसिफिक यही आउनुपर्छ भनेर लेखाएको छैन नि। यो किन नलेखा हो भन्दाखेरि तपाईँहरूलाई एउटा अटोमेसन फ्रेमवर्क आयो भने अरू तपाईँहरूले यतिकै पनि गरिदिनुहुन्छ क्या, यतिकै पनि गरिदिनु। सब फ्रेमवर्कले गर्ने काम चाहिँ एउटै नै हो होइन। सो यो कसरी हो भने जस्तै तपाईँलाई वाट्सएप चलाउन आएपछि भाइबर चलाउन आउँछ नि, हो यो सिमिलरै छ। सेलेनियम र Cypress, Selenium, Cypress, Playwright, PyTest छन् नि, यो सबै एउटा तपाईँलाई एउटा आयो भने चाहिँ सबै आउँछ। सो हामी चाहिँ पहिला के गर्छौँ भने जुन फ्रेमवर्क चाहिँ टेस्टिङकै लागि बनेको फ्रेमवर्क हो त्यो सिक्छौँ। सेलेनियम चाहिँ टेस्टिङको लागि मात्र बने होइन, यो चाहिँ भोलि डाटा एक्सट्र्याक्सनदेखि लिएर वेबसाइटबाट डाटा तान्ने कामहरू अनेकको लागि युज हुन्छ सेलेनियम चाहिँ भने। साइप्रेस चाहिँ टेस्टिङकै लागि भनेर बनाएको जाभास्क्रिप्टको मोकासम भन्ने एउटा हो है। सो अब म भन्छु है त अटोमेसनमा के गर्नुपर्छ र म्यानुअलमा के गर्नु पऱ्यो त, म ठ्याक्क एउटा इक्जाम्पल दिएर भन्छु ल, रेस्टुरेन्ट जस्तै। सो झ्याउ त लागेको छैन है तपाईँहरूलाई?
छैन सर।
छैन सर।
छैन।
ओके, सो छ भने छ भन्दा हुन्छ, हामीहरू पनि के गरौँला, के भएन, लाग्छ कहिलेकाहीँ झ्याउ। सो अब अटोमेसन टेस्टिङ र म्यानुअल टेस्टिङको फरक चाहिँ के हो भन्दाखेरि एउटा सिनेरियो दिन्छु ल म तपाईँहरूलाई। सो तपाईँले चाहिँ भक्तपुर गएर, सो कसको सारानाजीको घर भक्तपुर होइन?
हजुर।
सारानाजीको घर गएर अनि त्यसपछि फर्केर आएर सिद्धार्थको घर कहाँ अरे? स्वयम्भू गएर त्यहाँ त्यो सामान पुऱ्याएर अनि डिएमको घर कता हो? New road. So new road गएर डिएमलाई चाहिँ मैले यो सामान दिएँ भनेर इन्फर्मेसन दिनु पऱ्यो अरे भने म्यानुअल टेस्टिङमा म्यानुअल्ली के गर्नु पऱ्यो त? तपाईँहरू पहिला सारानाको घर जानु पऱ्यो हो, साराना घर जानु पऱ्यो, त्यहाँ सामान लिनु पऱ्यो, अनि त्यसपछि सिद्धार्थको घर जानु पऱ्यो, स्वयम्भू जानु पऱ्यो, त्यो सामान त्यहाँ दिनु पऱ्यो, अनि फेरि न्यु रोडमा डिएमको घरमा आएर मैले सामान दिएँ भन्नु पऱ्यो। ठिक हो, यो म्यानुअल टेस्टिङ हो नि होइन। यो बिचमा अब कति टाइम लाग्यो, के सामान कसरी, त्यो सबै म्यानुअल टेस्टिङमा पऱ्यो। यो तपाईँले आफैले गर्नुभयो हो। अब यो काम चाहिँ तपाईँलाई मैले हरेक दिन गर्नुपर्छ अरे, हरेक दिन बिहान त्यहाँ गएर यहाँ झन्झट भयो कि भएन, हरेक दिन यो काम गर्नुपर्छ। चेन्ज केही पनि छैन, बाटो पनि चेन्ज छैन, सामान पनि चेन्ज छैन, घर पनि चेन्ज छैन, तर हरेक दिन यो काम गर्नु पऱ्यो भने झ्याउ भयो कि भएन? झ्याउ भयो नि होइन। सो हो, अब यो काम चाहिँ तपाईँ नगइकन भनौँ न एउटा मसिनलाई हराउनु भयो, एउटा रोबोटलाई हराउनु भयो भने उसलाई झ्याउ लाग्छ, त रोबोटलाई झ्याउ लाग्दैन नि केही काम गर्नलाई। हो, त्यसलाई हामी के भन्छौँ त? अटोमेसन टेस्टिङ भन्छौँ है। यसको बेसिक इन्साइट तपाईँलाई यहीँबाट दिन्छु र त्यो पछि लेख्ने कुरा अर्कै होला, कोडमा CY.get भन्ने लेख्ने कुरा अर्कै होला, तर म अहिले ठ्याक्क बेसिक इन्साइट अटोमेसन पनि दिइहाल्छु है। एपिआईको थाहा पाइहाल्यौँ हामीले, डाटाबेस लगभग थाहा भइहाल्यौँ, म यसको दिइहाल्छु ल। सो अब मसिनलाई कसरी हराउनुहुन्छ तपाईँले? मसिनले चाहिँ अब सारानाकोजीको घर ल ठिक छ, मैले सिद्धार्थलाई सोधेँ, सारानाको घर तपाईँलाई थाहा छैन नि होइन? सो उहाँको घर जानलाई तपाईँलाई के चाहिन्छ? एड्रेस, लोकेसन चाहिन्छ नि। सो अटोमेसन गर्नको लागि पनि अटोमेसनको त्यो रोबोटलाई लगइनको बटन कहाँ छ भनेर थाहा पाउनलाई के चाहियो? त्यहाँको एड्रेस चाहियो। त्यसलाई हामी के भन्छौँ? लोकेटर भन्छौँ है। सो त्यहाँको एड्रेस चाहियो, हामी त्यहाँको एड्रेस दिन्छौँ। सो त्यसपछि तपाईँ त्यहाँ जानुहुन्छ, त्यो मसिन त्यहाँ जान्छ, सारानाको घर र लगइन बटन इमेजिन गर्नुहोस् ल। तपाईँ त्यहाँ जानुहुन्छ, सारानाको घर भने अटोमेसनको लागि त्यो रोबोट भनौँ, अहिले रोबोट मसिन मानौँ, ऊ चाहिँ के गर्छ? लगइन बटनमा जान्छ। त्यसपछि तपाईँले के गर्नुहुन्छ? सारानाजीलाई बोलाउनुहुन्छ नि होइन। त्यसपछि त्यो मसिनले पनि त्यो इलिमेन्टलाई लोडिङ भइरहेको बेला वेट गर्न सक्छ, किनभने कहिलेकाहीँ लगइन बटन त लोड हुन टाइम लाग्न सक्छ नि कहिले, उसले के गर्छ? वेट गर्छ। अटोमेसनमा यो वेटै भन्छन् यसलाई है, वेट गर्छ। त्यसपछि आइसकेपछि उसले सामान लिन्छ, तपाईँले सामान लिनुहुन्छ भने अटोमेसनले के गर्छ त? अस्योर गर्छ, सामान लियो भने अस्योरेन्स, त्यसलाई के भन्छ त? त्यो अस्योरेन्स गर्छ। अटोमेसनमा पनि हामी अस्योर गर्छौँ कि त्यो एलिमेन्ट त्यहाँ छ, लगइन भन्ने बटन त्यहाँ छ भनेर अस्योरेन्स गर्छौँ। त्यसपछि अब ऊ के गर्छ? तपाईँ सामान लिइसकेपछि कहाँ आउनुहुन्छ? तपाईँकै घर जानुहुन्छ स्वयम्भू। त्यसको लागि पनि तपाईँ के चाहियो? अहिलेलाई तपाईँलाई लोकेसन चाहियो नि थाहा नभएसम्म त। सो हामी के गर्छौँ? लगइन बटन, लगइन ठिक छ, अहिले लगइन, त्यसपछि लगइन बटन थिचेपछि भित्र जहाँ जान्छौँ त्यहाँ पनि अब हामीले स्ट्याटस अपलोड गर्ने भन्ने बुझौँ, सामान दिने भनेको स्ट्याटस अपलोड गर्ने बुझौँ। सो त्यसको लागि नि स्ट्याटस अपलोड गर्ने बक्सको लोकेटर चाहियो हामीलाई है, त्यो लोकेटर लिन्छौँ हामी। ठिक छ, अहिलेसम्म बुझ्नु भएको छ अनलाइनमा पनि?
बुझिरहेको छु सर।
है, त्यो लोकेटर लिन्छ त्यो मसिनले पनि, अनि त्यहाँनिर त्यो सामान अथवा त्यो स्ट्याटस त्यहाँ अपलोड गरिदिन्छ हो। त्यसपछि के गर्छ ऊ? न्यु रोड आउँछ, तपाईँ न्यु रोड, तपाईँलाई फेरि न्यु रोडको लोकेटर चाहियो। त्यो एआईलाई पनि, त्यो साइप्रेसको त्यो मसिनलाई पनि के चाहियो त? कतैको लोकेसन चाहियो त्यो सिस्टममा। त्यो लोकेसन आएर उसले के गर्छ त? उहाँलाई मैले सामान पुऱ्याएँ भनेर के गर्छ? रिपोर्टिङ गर्नुहुन्छ तपाईँले भने त्यो सिस्टमले पनि हामीलाई के गर्छ त? मैले टेस्ट गरेँ है, पास भयो अथवा फेल भयो, सामान पुऱ्याउन सकिनँ भने पुऱ्याउन सकिनँ भनेर हामीलाई रिपोर्ट गरिदिन्छ। सो म्यानुअल्ली हुने कामलाई, युआईबाट हुन सक्ने सबै कामलाई चाहिँ दिनदिनै गर्नु नपरोस् भनेर हामीले मसिनलाई दिने हो, एउटै गरी मसिनलाई दिने हो। सो त्यसलाई चाहिँ हामी के भन्छौँ त? अटोमेसन टेस्टिङ भन्छौँ। त्यो धेरै ठुलो रकेट साइन्स होइन, त्यो खतरा कुरा पनि होइन त्यो है। सो त्यसको लागि त तपाईँ पहिला म्यानुअलमा त पोख्त हुनु पऱ्यो नि त। म्यानुअलमा चाहिँ एकदमै खतरा भएर सबै एज केसहरू ह्यान्डल गरिसकेपछि चाहिँ यो सिस्टम दिनदिनै चेक मात्रै गर्ने हो, ठिक छ है भनेर चेक मात्रै गर्नको लागि हामी के गर्छौँ त? अटोमेसन टेस्टिङ गर्छौँ है त। सो अब अटोमेसन टेस्टिङ कस्तो सिस्टममा टेस्ट गर्नुपर्छ भन्दाखेरि चाहिँ जुन चाहिँ सिस्टम चाहिँ चेन्ज हुँदैन, मैले अघि भने नि घर कहिले चेन्ज हुँदैन, सामान कहिले चेन्ज हुँदैन, बाटो कहिले चेन्ज हुँदैन भने जस्तै त्यो सफ्टवेयर अब कहिले पनि चेन्ज हुँदैन, तर त्यो चलाइरहेछन् मान्छेले चलाइरहेछन् र तपाईँलाई चाहिँ अस्योर मात्रै गर्नु पर्यो कि यो सिस्टम चाहिँ चलिरहेछ भनेर रेगुलर अस्योर मात्रै गर्नु पर्यो भने गर्ने त्यो एउटा कोड रन हान्ने हुने कामलाई के गर्छ, के भन्छ हामीले? अटोमेसन टेस्टिङ भन्छौँ भने बनिरहेको सिस्टममा त मिलेन नि त। भोलि सपोज भनौँ सारानाजीको चाहिँ घर फिक्स छैन, कहाँ बन्छ भनेर फिक्स छैन, अहिलेलाई चाहिँ भक्तपुर बनेरै भोलि उहाँ चाहिँ रुम सरेर अथवा के गरेर काठमाडौँ गएर बस्दिनु भयो भने चाहिँ हामीले लोकेटर तपाईँलाई घरको लोकेसन कहाँ दिएका छौँ? भक्तपुरको दिएका छौँ। फेरि दिनदिनै गएर के गर्नु पऱ्यो त? लोकेसन चेन्ज गरिरहनु पऱ्यो नि। सो अटोमेसनको कामै के हो त? मैले दिनदिनै गएर त्यहाँ केही गर्नु नपरोस्, ऊ आफै रहनुहोस्, मलाई रिपोर्ट दियोस् भन्ने हो भने, तर दिनदिनै चाहिँ फेरि आफै गर म्यानुअल टेस्टिङ पनि गर, दिनदिनै लोकेसन पनि चेन्ज गर भन्दा त भएन नि त। सो अटोमेसन टेस्टिङ भनेको चाहिँ स्टेबल सिस्टमलाई चाहिँ हरेक दिन चाहिँ स्टेबलै रहिराखोस् अथवा स्टेबलै छ है भन्ने कुरा अस्योर हुनको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अटोमेसन टेस्टिङ गर्छौँ भने बनिरहेको सिस्टमहरू, ऱ्यापिडली चेन्जिङ सिस्टमहरू, आजको भोलि नै चेन्ज हुने, मेनली यस्तै हुन्छ सिस्टमहरू होइन, त्यो ढुक्क हुने त हुँदै हुँदैन। त्यस्तो सिस्टमहरूलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि म्यानुअल टेस्टिङ नै गर्छौँ है त। ठिक छ। अघि मैले त्यो असुरेन्सको कुरा गरेको थिएँ, मैले असुरेन्स होइन, त्यो असर्सन हो है, मैले झुक्क्या चाहिँ। त्यो चाहिँ के हो, ए साइप्रेसलाई चाहिँ ल मैले सामान पाएँ है अथवा फेसबुकको लगइन भन्ने बटन भेटाएँ भन्नेलाई चाहिँ हामी असर्सन भन्छौँ। र अब हामीले एआई अटोमेसनको नि क्लियर भयो तपाईँहरूलाई कन्सेप्ट। सो त्यसमा के हुन्छ, लोकेटर हुन्छ है, लोकेटर हुन्छ नि मेन त, मेन लोकेटरै हुन्छ। ए लोकेटर अब तपाईँ कोअर्डिनेट दिनुहुन्छ कि लिङ्क के अरे गुगल म्याप्सको लिङ्क दिनुहुन्छ कि म्यानुअली नै यहाँ जा, यहाँबाट यहाँ जा, अनि पिङ्क कलरको घर चाहिँ त्यो भनेर एआई के अरे युआईबाट जे छ त्यो दिनुहुन्छ कि, त्यसलाई हामी के भन्छौँ, लोकेटरको कुराहरू हुन्छ। वेटको कुरा गरेँ मैले, असर्सनको कुरा गरेँ मैले, अनि रिपोर्टिङको कुरा गरेँ होइन। सो यति नै हो अटोमेसन, अनि त्यस्तो रकेट साइन्स छैन। सो तपाईँहरूले चाहिँ अटोमेसन ठुलो इस्यु होइन, त्यसैले पहिला चाहिँ सुरुमा म्यानुअल टेस्टिङ नै गर्नु पऱ्यो है। ठिक छ। अब यहाँसम्म क्लियर भयौँ हामी। अब हामी के कहाँ कहाँ पुग्यौँ? सो हामीले एपिआई, ल ठिक छ, अब हामी एपिआई पनि एकचोटि सर एक्सप्लेन गर्छु है त म। धेरै त भएन नि होइन, सिम्पलै छ है, किनभने मैले योभन्दा अगाडिको चाहिँ नन टेक्निकल पनि हुन्थ्यो क्या, अनि त्यही स्टाइल छ। अलिक कि स्लो भयो, मैले धेरै नै एक्सप्लेन ओभर एक्सप्लेन त गरेको छैन है।
छैन सर।
मनमा लागेको कुराहरू फ्याट्ट भन्नुभयो भने चाहिँ बोल्नु ल। मैले यहाँ नस्मिता अनि को को हो यहाँ अनलाइन, यहाँ फिजिकल अनलाइन त म मुख हेरेर सोधै सोधै गरिरहेको छु। सो नस्मिता अनि त्यसपछि खुस्नुदा, सबैभन्दा कम बोल्ने चाहिँ खुस्नुदा जस्तो लाग्यो मलाई। सो अलिक बोल्नु पऱ्यो है। यहाँ जति बोल्दै जानुभयो, जति कम्युनिकेसन गर्ने बानी पऱ्यो, भोलि कहाँनिर ल भन्नु त तपाईँहरू सबैभन्दा बोल्ने स्किल चाहिँ कहाँ काम लाग्छ होला? खुस्नुदाले पनि भन्नु ल।
हजुर सर।
बोल्ने स्किल छ नि, मैले अघिदेखि कम्युनिकेसन कम्युनिकेसन बोल्नु बोल्नु भने नि, यो स्किल तपाईँहरूलाई कहाँ काम लाग्छ होला?
प्रेजेन्टेसनमा, मिटिङमा।
सबैभन्दा इम्पोर्टेन्ट कहाँ हुन्छ होला अब तपाईँहरूको लागि? सबैभन्दा इम्पोर्टेन्ट बोल्ने स्किल कहाँ काम लाग्छ होला?
इन्टरभ्यूमा।
हो, इन्टरभ्यूमा लाग्छ है। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ इन्टरभ्यूमा लाग्छ है, किनभने इन्टरभ्यूमा जाँदाखेरि त्यो मान्छेलाई तपाईँको काम देखाउँदैन, उसलाई थाहा छैन तपाईँ खत्रै काम गर्नुहुन्छ कि गर्नुहुन्न कि। उसले थाहा पाउने माध्यम के हो त? तपाईँहरूले खतरा काम गर्नुहुन्छ कि हुँदैन उसलाई थाहा हुन्छ त। उसले काम देखाइ हुँदैन भने उसको माध्यम के हो त तपाईँ खतरा हुन्छ भन्ने थाहा पाउने होइन? तपाईँले कसरी इन्टरभ्यू दिनुहुन्छ, कसरी आन्सर दिनुहुन्छ थाहा पाउँछ नि त। सो तपाईँहरूको कम्युनिकेसनै विक भइसकेपछि त अब तपाईँलाई किन विश्वास गर्ने उसले होइन? सो त्यही भएर नि मैले अघि चाहिँ बोल्नु बोल्नु क्वेसन सोध्नु पऱ्यो भनेको कारण चाहिँ कम्युनिकेसन स्ट्रङ गर्नु पऱ्यो तपाईँहरूले, त्यही भएर भनेको है। है ठिक छ। अब हामी त्यसपछि हामीलाई अटोमेसन टेस्टिङ क्लियर भयो है। अब हामी एपिआई टेस्टिङतिर जाउँ है त। अघि नै मैले वेटरकै इक्जाम्पल दिइसकेँ। सो एपिआई टेस्टिङमा हामीले केही पनि गर्ने होइन, त्यो वेटरले चाहिँ प्रपरली सामान ल्याएको छ कि छैन, सर्भरमा प्रपरली अर्डर पुऱ्याएको छ कि छैन होइन, त्यो टेस्ट गर्ने मात्रै हो है। बेसिक यति बुझ्न, त्यो भोलि get, post, put, patch, delete भन्ने मेथडहरू छ, त्यो अनेक छ होइन। सो के हो त, वेटरलाई हामीले के के गर्न सक्छौँ त? अर्डर दिन सक्छौँ, वेटरबाट अर्डर लिन सक्छौँ, अर्डर अपडेट गर्न सक्छौँ हो नि, अर्डर क्यान्सल गर्न सक्छौँ नि होइन। सो यो कुराहरू चाहिँ के हो त, एपिआईको थ्रुबाट हामीले गरेकोलाई टेस्टिङ मात्रै गर्ने हो है। यसलाई नै के भन्छ, गेट भनेको के हो त? गेट भनेको के हो खुस्नुदा चाहिँ फेरि भन्नु त, गेट भनेको के हो?
हजुर।
गेट भनेको के होला?
अब अर्डर लिने, अर्डर कम्प्लिट गर्ने।
सो उताबाट लिने गेट होइन। पोस्ट भनेको दिने है, ठिक छ। पोस्ट भनेको दिने, गेट र पोस्ट भयो। पुट प्याच भनेको दुइटा अपडेट गर्ने हो है। कसरी अपडेट गर्ने हामी सिक्दाखेरि सिकौँला है, सिक्दाखेरि सिकौँ ल, ठिकै छ। पोस्ट र पुट र प्याच भयो है। पोस्ट भनेको दिने भयो, पुट र प्याच भनेको अपडेट गर्ने भयो। डिलिटको त भन्नु पर्दैन होला, क्यान्सल गर्ने अथवा डिलिट गर्ने रेकर्ड है, ठिक छ। पोस्टम्यानमा यति गर्ने हो है। अब एकछिनलाई रेस्टुरेन्ट अपडेट दिनुहोस् है त। अब हामी डाटाबेसतिर जाउँ, ठिक छ। तपाईँले पोस्ट गर्नुहुन्छ नि होइन, तपाईँले स्ट्याटस पोस्ट गर्नुहुन्छ नि, त्यसमा एपिआई कल हुन्छ, पोस्टको एपिआई नै कल हुन्छ, उसले पोस्ट गर्छ हो। त्यो एपिआईले ब्याकएन्डमा गएर स्ट्याटस पोस्ट गरेको छ है भनेर ब्याकएन्डलाई भन्छ, ठिक छ। अब त्यो कहाँ स्टोर हुन्छ त? त्यो इन्फर्मेसन कहाँ स्टोर हुन्छ सबैजनाले भन्नु त?
डाटाबेस।
हो, डाटाबेस। अनिस पनि बोल्नु है, अघिदेखि बोलिरहनु भएको थियो। डाटाबेसमा गएर स्टोर हुन्छ है। सो एपिआईले अन्तिममा गएर डाटा राइट गर्ने अथवा डाटा डिलिट गर्ने अथवा डाटा ल्याउने कहाँबाट हो? डाटाबेसबाटै ल्याउने हो नि। सो एपिआई टेस्टिङ गर्दाखेरि डाटाबेसमा डाटा प्रपर छैन भने एपिआईले प्रपरली डाटा ल्याउँछ कि ल्याउँदैन? ल्याउँदैन नि, होइन? सो सोर्समै पानी लिन जाँदाखेरि सोर्समै फोहोर छ भने सफा पानी त आउँदै आउँदैन नि है। सो सोर्समा पानी सफा छ भन्ने अस्योर गर्नलाई हामीले के गर्छौँ त? डाटाबेस टेस्टिङ गर्छौँ है। डाटाबेस टेस्टिङमा प्रपरली डाटा बसेको छ कि छैन, हामीले चाहिँ एपिआईलाई लेख भन्ने डाटा चाहिँ डाटाबेसमा गएर स्टोर भयो कि भएन, डिलिट गर भन्ने कुराहरू डिलिट भयो कि भएन, अपडेट गर भन्ने कुराहरू अपडेट भयो कि भएन भन्ने कुराहरू चाहिँ हामी कहाँ गर्छौँ त? डाटाबेस टेस्टिङ गर्छौँ। सो एपिआई टेस्टिङ र डाटाबेस टेस्टिङ चाहिँ रिलेटेड छ है। एपिआईले दिने कुरा डाटाबेसमा छ कि छैन, एपिआईले दिने कुरा डाटाबेसबाट लिएको हो कि होइन भन्ने कुराहरू चाहिँ हामी पोस्टम्यानबाट एपिआई टेस्टिङ गर्छौँ भने डिबिबर भन्ने टुलबाट डाटाबेस हेरेर डाटाबेस टेस्टिङ गर्छौँ, ठिक छ। सो हामीलाई एपिआई टेस्टिङ थाहा छ, म्यानुअल टेस्टिङ थाहा छ, डाटाबेस टेस्टिङ थाहा छ, अटोमेसन पनि थाहा भयो, लगभग सबैको ओभरअल थाहा भयो के के हो भन्ने चाहिँ। अब काम कसरी गर्ने, सफ्टवेयर कम्पनीमा कसरी हुन्छ भन्ने त छँदैछ है। यहाँसम्म कसैलाई के कन्फ्युजन छ?
छैन।
छैन।
केही क्वेसन? अनिसी हुनुहुन्न क्या हो? म्युट त छैन।
यहीँ छु सर।
बोलौँ है, बोलौँ बोलौँ। सो त्यसपछि हामी जाउँ अब पर्फर्मेन्स टेस्टिङमा जाउँ है त। सो पर्फर्मेन्स टेस्टिङ अघि मैले रेस्टुरेन्टको के इक्जाम्पल दिएको थिएँ, कसले भन्ने? ल भन्नु त।
डेटाबेस टेस्टिङ र एपिआई टेस्टिङको डिफरेन्स के छ र?
सो डेटाबेस टेस्टिङ र एपिआई टेस्टिङको डिफरेन्स के हो भने डेटाबेस टेस्टिङमा चाहिँ के हो भन्दाखेरि डेटाबेसमा प्रपरली डाटा बसेको छ कि छैन, डुप्लिकेट डाटा बस्यो कि होइन, डाटा चाहिँ डुप्लिकेट बसेको छ कि छैन, प्रपरली बसेको छ कि छैन होइन, भनौँ न एपिआईले मजाले राइट गर्दा पनि डेटाबेसमा राइट भइरहेछ कि छैन, डिलिट गर्दा डेटाबेसमा डिलिट भइरहेछ कि छैन भन्ने कुराहरू चाहिँ हामी के गर्छौँ त? डेटाबेस टेस्टिङबाट टेस्ट गर्छौँ। र डेटाबेस टेस्टिङले चाहिँ हामीलाई भोलि अरू टेस्ट गर्न पनि हेल्प गर्छ, त्यो चाहिँ हामी डेटाबेस टेस्टिङ गर्दाखेरि थाहा पाउँछौँ है त। सो एपिआई टेस्टिङले हामी के गर्छौँ भन्दाखेरि हामीले मागेको कुरा चाहिँ एपिआईले प्रपरली ल्याइरहेछ कि छैन, एपिआई नै बिचमा कतै हराइरहेछ कि होइन, सर्भरले त्यो एपिआई चिन्न सकेको छ कि छैन, यी कुराहरू के बुझ्नुभयो, त्यो चाहिँ एपिआई टेस्टिङमा टेस्ट हुन्छ है। यसमा अझै केही छ?
क्लियर भयो।
सो त्यसपछि हामी जाउँ हजुर पर्फर्मेन्स टेस्टिङ। अघि मैले पर्फर्मेन्स टेस्टिङको के इक्जाम्पल दिएको थिएँ मलाई अनिसले भन्नु त।
अर्डर लिनलाई कतिको सहज हुन्छ, कति चाँडो अर्डर रिक्वेस्ट गरेर उता डेलिभरी गर्छ भित्र भन्ने कुरो पर्फर्मेन्समा।
ल ठिक छ। अब रेस्टुरेन्टको इक्जाम्पल भयो, अर्को इक्जाम्पल लिउँ है त। सपोज एउटा घर बनाउने जिम्मा छ अरे एउटा मान्छेलाई, एउटा इन्जिनियरलाई, उसले घर बनायो, एकदम राम्रोसँग बनायो, झ्याल ढोका एकदम राम्रोसँग बनायो होइन, खत्रै बनायो घर होइन। अब त्यो घर कतिको बलियो छ कि छैनले इम्पोर्टेन्स दिन्छ कि दिँदैन होइन? धेरै मान्छे बस्दाखेरि घर भत्किने हो कि एक, अब ढोका कस्तो छ, अब घरमा जसले घर बनाउनु थियो त्यो मान्छे एकदमै मोटो छ अरे, ढोकाबाट छिर्ने खालको ढोका बनाएको छ कि छैन होइन, होइन उसले प्रपरली झ्याल चाहिँ हावा आउने ठाउँमा बनाएको छ कि छैन होइन, प्रपरली यो कुराहरू चाहिँ कहाँ पऱ्यो त? पर्फर्मेन्स टेस्टिङमा पऱ्यो है। र त्यसपछि अब त्यो यति भएपछि पुग्यो पर्फर्मेन्स टेस्टिङ है। र अब सेक्युरिटी टेस्टिङ बाहेक छ, सेक्युरिटी टेस्टिङ चाहिँ घर बनाएको छ, उसको सेक्युरिटी सिस्टम ढोका इजिली चोरले चोर्न सक्ने ढोका छ कि होइन, ढोका बलियो छ कि छैन, हरेक कोठाको लकहरू चाहिँ प्रपरली गरेको छ कि छैन, झ्यालको फ्रेमहरू राम्रो छ कि छैन, मजाले अरू कोही छिर्न सक्छ कि सक्दैन, यो कुराहरू रोक्नलाई अस्योर गर्नलाई के टेस्टिङ गर्नु पर्यो? सेक्युरिटी टेस्टिङ गर्नु पर्यो है। सो क्युएको प्रपर क्युएले गर्ने टेस्टिङहरू चाहिँ भन्नुपर्दाखेरि manual testing, automation testing, manual टेस्टिङमा API testing पनि पऱ्यो, डाटाबेस टेस्टिङ पनि पऱ्यो र पर्फर्मेन्स टेस्टिङ हो। सेक्युरिटी टेस्टिङ चाहिँ क्युएले गर्दैन है। सेक्युरिटी टेस्टिङ चाहिँ सेक्युरिटी अडिट हुन्छ। नेपालमा भैरव टेक्नोलोजिज भन्ने कम्पनी सुन्नुभयो होला, अथवा बाहिर थुप्रै हुन्छ सेक्युरिटी अडिटरहरू हुन्छ, उनीहरूले गर्ने हो सेक्युरिटी टेस्टिङ चाहिँ। सेक्युरिटी टेस्टिङ क्युएले गर्नु पर्दैन। कहिलेकाहीँ हो एपिआईमा चाहिँ अन्नेसरी डाटाहरू एक्सपोज भइरहेछ भने भनिदिने हो, ती कुराहरू गर्न मिल्यो, तर properly full on security testing क्युएले गर्दैन। क्युएले भनेको बिजनेस रिक्वायरमेन्ट भनौँ, त्यही म्यानुअल टेस्टिङ भनौँ, अझै आउला म बिजनेस रिक्वायरमेन्टहरू आउला। बेसिकली यी चार पाँचवटा टाइपको टेस्टिङ चाहिँ रिग्रेसिभली गर्नुपर्छ, ठिक छ है। ल ठिक छ। अब यति बुझ्दाखेरि मलाई डिओमले के के बुझ्नु एकचोटि भनिदिनु न, के के बुझ्नुभयो सर एकचोटि ओभरभ्यू सर।
म्यानुअल र टेस्टिङ चाहिँ धेरै जसो कम्पनीमा म्यानुअली गर्नुपर्ने हुन्छ। अटोमेसन भनेको सेम कामलाई रिपिट गर्नुपर्ने भएर चाहिँ अटोमेसन गर्ने हो। अनि धेरै जसो चाहिँ हामीले एपिआई र के अरे एपिआई पर्फर्मेन्स अनि डाटाबेस टेस्टिङहरू गर्ने हो। सेक्युरिटीको गर्नु परेन, त्यही हो।
सेक्युरिटी गर्नु परेन। अघि तपाईँले भ्याकेन्सी मैले देखाएँ विभिन्न कम्पनीको, त्यहाँ सेक्युरिटी कुरा देख्नु भएको थियो छैन होइन? सो उनीहरूले सेक्युरिटी टेस्टिङ चाहिँ पर्दैन। सो अटोमेसन पनि यही फ्रेमवर्क भनेर मान्दैन, एउटा गरेर आउँछ। सो बेसिकली त्यो त्यहाँ लेख्ने कुराहरूभन्दा धेरै सिम्पल छ क्या क्युएको जब चाहिँ।
अटोमेसन चाहिँ तपाईँको जम्मै सिमिलर हुन्छ फ्रेमवर्कहरू।
सिम्पल हुन्छ, एउटा आएपछि काम त्यही जुन
सिमिलर सिमिलर हुन्छ भनेको।
सबै सिमिलर हुन्छ। जुन फ्रेमवर्क युज गरे पनि गर्ने त्यो लोड दिने, कुर्ने, लिने, आउने, रिपोर्ट गर्ने है। सो बेसिकली काम एउटै हुन्छ है।
एउटा काम फाइनल भइसकेपछि चाहिँ अटोमेसन मात्रै युज गर्दा भयो।
फाइनल भइसक्यो, त्यसमा अब केही पनि चेन्ज आउँदैन भने त रन हानिदिने, दिनको एकचोटि रन हो भनेर त्यसलाई भनिदिने, क्रन जब।
प्रोग्रामहरू
मिलेन, म्यानुअली नै गर्नु पर्यो।
बनिरहेको बेलामा चाहिँ
सबै
म्यानुअली गर्नु पऱ्यो, बनिसकेपछि
बनिसक्यो स्टेबल सिस्टम, एउटै प्रडक्टमा पनि त एउटा फिचर स्टेबल हुनसक्छ नि त होइन? सो त्यो स्टेबल भएको अटोमेटिक। ठिक छ। अब IT company काम गर्नुमा को को पहिला तपाईँ हो, अन्त फेरि ग्राफिक टिममा मात्रै काम गर्नु र तपाईँले गर्नुभएको थियो?
हजुर।
गर्नुभएको थियो। सो अनिसले?
IT कम्पनीमा गरेको थिएँ, भैरवमै गरेको थिएँ इन्टर्न।
ए, भैरवमा गर्नुभएको थियो?
हजुर।
सो त्यहाँ कसरी काम हुन्थ्यो भनिदिनु न सबैलाई।
काम अब त्यो जिआरसीको थियो खासमा, गभर्मेन्ट रिस्क र कम्प्लायन्स।
जिआरसी।
हजुर, ठ्याक्कै सफ्टवेयरहरूको एउटा भनौँ न स्ट्यान्डर्ड एउटा पोलिसी मेन्टेन गर्ने, एउटा सेट अफ रुल मेन्टेन गर्ने, सफ्टवेयर कम्पनीहरूलाई के छ कसो छ सिस्टममा मोनिटर गर्ने, सेक्युरिटीतिरको।
सो त्यही हो, मैले अघि भनेको थिएँ नि, उनीहरू कम्पनीहरूले चाहिँ छुट्टै कम्पनी नै हायर गर्छ क्या उनीहरूको सेक्युरिटी अडिटको लागि। किनभने युएसमा चाहिँ तपाईँको एउटा सफ्टवेयर कम्पनी हुनको लागि चाहिँ ऊ आफैले अडिट गरेर त भएन नि, मैले मेरो बिजनेस त मैले आफैले अडिट गरेर भएन नि होइन? सो त्यसको लागि चाहिँ बाहिरकै मान्छेले सेक्युरिटी अडिट गरिदिनुपर्छ क्या, गभर्मेन्टले सर्टिफाइड मान्छेले नै अथवा सफ्टवेयर कम्पनीले नै। सो सेक्युरिटी टेस्टिङ चाहिँ उनीहरूले नै गर्छन् क्या, यतापट्टिको पार्टीले गर्नु पर्दैन। अब आफै आफ्नै आफ्नै फ्ल त आफै कसरी देखाउनु, देखाउँदै देखाउँदैन मान्छेले होइन? सो त्यही हो, मैले अहिले काम गरिरहेको नि यही रिस्क कम्प्लायन्सकै पेरिफेरीमा काम गरिरहेको हो। सो त्यो पछि बिस्तारै एक्सप्लेन गर्दै जाउँला है त। सो त्यसपछि को हुनुहुन्छ पहिला IT कम्पनीमा एक्सपिरियन्स भएको? अनिस भयो, उहाँले एमनिल त नाम सबैले सुन्नुभएकै होला, एमनिल टेक्नोलोजी त। त्यसपछि तपाईँले गर्नु अरू कोही हुनुहुन्छ? गर्दैन, भ्याइँदै भ्याइँदैन, त्यो भ्याइँदै भ्याइँदैन के त्यो एक एक लेभलको गरिन्छ, तर त्यही अगेन त्यो एकदम मिनिमल गरिन्छ कि, किनभने उसलाई पैसा दिएपछि त उसले फ्ल देखाएर पब्लिक गर्ने होइन नि त। उसले यदि त्यो छ भने फिक्स गर भने हामीलाई भन्ने हो नि त। सो अर्कालाई पैसा तिरेर गराइरहेको छ भने हामी यहाँ फेरि आफै किन दुःख गरेर नि भन्ने कुरा हुन्छ कि है। होइन, गभर्मेन्टको पोलिसी चाहिँ के हुन्छ नि, यदि सफ्टवेयर कम्पनीले चाहिँ वर्षको एकचोटि चाहिँ सेक्युरिटी अडिट गर्नै पर्छ भन्ने हुन्छ क्या। सो उसले त्यहाँ सेक्युरिटी अडिट गरेर प्रब्लम आयो भने अनि फेरि उसले हामीलाई नै भन्छ, हामीले आफैले हायर गर्ने हो नि त, आफ्नो अडिटर हायर गरेर जस्तो, आफ्नो लयर हायर गरेर जस्तै हो कि। पब्लिक त हुँदैन, पब्लिक भयो भने त कहाँ फरकै हुँदैन नि है। ठिकै छ ल। त्यसो अब एकचोटि सफ्टवेयर कम्पनीमा कसरी काम हुन्छ हेरौँ, अनि त्यसपछि आज धेरै नगरौँ, भोलिबाट चाहिँ हामी सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलबाट सुरु गर्छौँ है त। सो ल सुरुमा त्यही सोध्छु म, सबैले पढ्दाखेरि एसडिएलसी त पढ्नु होला, सफ्टवेयर इन्जिनियरिङ भन्ने सब्जेक्ट अथवा यस्तै के के सब्जेक्टमा पढ्नु होला होइन? कोही बोल्नुहुन्न? अनि
Software development life cycle.
कुरिरहेको छ है, म नबोल्नु भने कुरिराख्ने हामी।
पढेको।
ल नस्मिताजी भन्नु त एसडिएलसीमा के के होला?
एसडिएलसीमा चाहिँ प्लानिङ छ, एनालाइसिस हुन्छ, अनि त्यसपछि गएर के भन्छ डिजाइन भयो, अनि इम्प्लिमेन्टेसन, टेस्टिङहरू।
सो के के हुन्छ त? प्लानिङ, रिक्वायरमेन्ट एनालाइसिस, अनि के हुन्छ?
Design.
अनि design.
Design, development, testing, deploy, maintenance.
Deployment and maintenance.
है। सो यो मैले किनभने सोधेँ भन्दाखेरि तपाईँलाई इन्टरभ्यू दिँदा 10वटा क्वेसन सोध्यो भने एउटा क्वेसन, दुईवटा क्वेसन सोध्यो भने एउटा क्वेसन यही पर्छ, what is SDLC भनेर सोध्छ है, डेफिनेटली सोध्छ। What is SDLC, why automation, automation कस्तो सिस्टममा, मैले इन्टरभ्यूको पनि भन्नु पऱ्यो नि त होइन, किनभने इन्टरभ्यू नै क्र्याक गर्ने अल्टिमेटली। सो आज हामीले डिस्कस गरेको अहिलेसम्मको कुराहरूमा चाहिँ एसडिएलसीको बारेमा इन्टरभ्यूमा डेफिनेटली सोध्छ। त्यसपछि भनेको why automation अथवा अटोमेसन किन गर्ने, म्यानुअल गर्छौ कि कुन प्रिफर गर्छौ भनेर सोध्छ है। ल यो म अहिले सोधिहालेँ, म सारानालाई सोध्छु। साराना, कुन चाहिँ प्रिफर गर्नुहुन्छ तपाईँ, म्यानुअल कि अटोमेसन?
कि अटोमेसन।
अटोमेसन प्रिफर गर्नुहुन्छ?
लाइक कुन चाहिँ सिनारियोमा सोध्नु भएको?
के प्रिफर गर्नुहुन्छ भनेर सोधेको, त्यति मात्र भन्नु ल।
अब टास्क अनुसार भर पर्छ भनौँ न, आफूले गर्दाखेरि अब एररहरू धेरै नआउने जस्तो भयो भने म्यानुअल, नत्र अटोमेसन।
सो यसको आन्सर के हुनुपर्छ सिद्धार्थ भन्नु त, तपाईँलाई थाहा होला यसको आन्सर।
कुनै पनि प्रोग्राम हामीले सफ्टवेयर बनाइसकेको छ, त्यो एउटा प्रोग्राम स्टेबल छ भने चाहिँ त्यसको लागि चाहिँ अटोमेसन युज गर्छु, सेम टास्क रिपिटेडली गर्नु नपरोस् भनेर। अब कुनै प्रोग्राम चाहिँ रनिङ केसमा छ, त्यसमा डेली चेन्जेसहरू हुन्छ, केही नयाँ एड भएको छ या केही डिलिट भएको छ भने त्यसको लागि चाहिँ हामी म्यानुअली नै टेस्ट गर्छौँ।
हो, यही हो आन्सर, मलाई थाहा छ तपाईँलाई थाहा छ। आन्सर चाहिँ यही हो है, आइडियल आन्सर यही हो। यो क्वेसन डेफिनेटली सोध्छ क्या, मैले मेरो पास्ट एक्सपिरियन्सबाट भने हो, डेफिनेटली सोध्छ यो क्वेसन है। यो क्वेसन र एसडिएलसी भने मैले है। सो यो दुइटाको आन्सर यही नै हो, यही हो आन्सर है। यो बेटर कि त्यो बेटर भन्ने हुँदैन, बुझ्नु भएन? कस्तो सिनेरीमा के चाहिन्छ भन्ने फरक पर्छ। सारानाजीले नि त्यही भन्नुभयो भन्न चाहिँ, तर एक्ज्याक्टली भन्नु पऱ्यो, टु the point भन्नु पऱ्यो क्या है।
हजुर।
ल ठिकै छ, हामी कहाँ थियौँ? एसडिएलसीमा थियौँ है त। ल ठिक छ। सो एउटा आइडियल कम्पनीमा चाहिँ काम कसरी आउँछ भन्दाखेरि एउटा प्रोजेक्ट आउँछ है, त्यो प्रोजेक्टको लागि पहिला कम्पनीमा प्लानिङ हुन्छ, कसरी गर्ने, कतिजना इम्प्लोइ राख्ने होइन, कति दिनमा सिप गर्ने, कति वर्षमा सिप गर्ने, भोलि पर्सि त्यसको हाम्रो पछिसम्म दिने सपोर्ट कसरी दिने, सबै कुराहरू हामीलाई पर्दैन, प्लानिङ हुन्छ। त्यसपछि के हुन्छ त, रिक्वायरमेन्ट आउँछ होइन, कस्तो खालको सिस्टम बनाउने, युआई कस्तो कलरको थिम कस्तो हाल्ने हो होइन, यो डायग्राम तपाईँलाई अलिक बढी थाहा होला। सो कस्तो थिम हाल्ने हो, कसरी बनाउने, युज केस के के हो, युजरलाई के के चाहिने हो, फिचर के के चाहिने हो, भोलि के के फिचर एड गर्न सक्छ भन्ने कुराहरू रिक्वायरमेन्टहरू आउँछ। सो त्यो रिक्वायरमेन्ट चाहिँ टिममा कुरा हुन्छ, ठिक छ। सो त्यो टिममा कुरा हुँदाखेरि चाहिँ क्युएको काम त्यहीँबाट सुरु हुन्छ है। सो क्युएको काम कहाँबाट सुरु हुन्छ भन्दाखेरि रिक्वायरमेन्ट एनालाइसिसबाटै सुरु हुन्छ, किनभने क्युएले रिक्वायरमेन्ट नै बुझेन भने टेस्ट गर्न सक्छ त? फेसबुकले के गर्ने हो भने उसलाई थाहा छैन, फेसबुक के को लागि बनायो हो भन्ने नै थाहा छैन भने उसले टेस्ट गर्न सक्दैन नि त होइन। जस्तै युट्युब टेस्ट गर्न दियो अनि युट्युब के गर्न लागि थाहा छैन भने त उसले युट्युबमा मेसेज गर्न पाएन भनेर टेस्ट गरिदियो भने त मिलेन नि त। सो युट्युबको मूल मर्म के हो, युट्युबको मेन प्रब्लम उसले के सल्भ गरिरहेछ, युट्युबको बिजनेस के हो भन्ने मोडालिटी थाहा पाइसकेपछि न क्युएले ओके युट्युबमा भिडियो अपलोड गर्ने रहेछ, भ्युजको कुराहरू आउँछ नि त होइन। सो युट्युब र फेसबुक टेस्ट गर्ने एउटै हुँदैन, रिक्वायरमेन्ट फरक छ। हो त्यसै गरी क्युएले पनि त्यो सिस्टमको रिक्वायरमेन्ट, बिजनेस लजिक चाहिँ रिक्वायरमेन्ट एनालाइसिसमा बुझ्नु पऱ्यो। त्यसपछि डिजाइन र डेभलप भन्ने पार्ट आउँछ, ठिक छ। त्यसपछि हामीले रिक्वायरमेन्ट बुझिसकेपछि हामीले त्यसपछि टेस्ट सिनेरियोदेखि लिएर टेस्ट केसेसहरू बनाउनुपर्छ। भनेको अब मैले चाहिँ रिक्वायरमेन्ट बुझेअनुसार जस्तै एउटा रिक्वायरमेन्ट के छ, एउटा एप्लिकेसन छ जहाँ चाहिँ मैले मेसेज गर्न मिल्छ, फोन गर्न मिल्छ र इमोजी पठाउन मिल्छ भन्ने एउटा एप्लिकेसन, सिम्पल एप्लिकेसन छ भने मैले अब सिनेरियो के के सोध्छु त, लगइन गर्ने सिनेरियो सोध्छु होला होइन, त्यसपछि भनौँ मेसेज गर्ने सिनेरियो सोध्छु होला, कल गर्दा गर्दै मेसेज गर्ने सिनेरियो सोध्छु होला, ग्रुप कल गर्ने सिनेरियो सोध्छु होला, अनि इमोजीहरू पठाउने कुरा सोध्छु होला। यी छवटाको हामी के गर्छौँ त, टेस्ट केस। म पहिला लगइन गर्छु अनि यो टेस्ट गर्छु भने सर डकुमेन्ट बनाउँछौँ हामीले हो। अब डेभलप गर्दै गर्छ हामीले, हाम्रो टेस्ट केस डेभलप गर्छौँ, डेभलपरले प्रोडक्ट डेभलप गर्दै गर्छ। त्यसपछि हजुर ए ठिक छ ठिक छ, केही फरक पर्दैन, अनम्युटै गरेर बस्नुभयो हुन्छ। सो डेभलप गर्छ। त्यसपछि हाम्रो टेस्ट केस कम्प्लिट भइसकेपछि के हुन्छ त? क्युएलाई ह्यान्डओभर गर्छ डेभलपरले, ल मेरो काम सक्यो गर भनेर गर्छ हो। त्यसपछि हामीले त्यहाँ बस्छौँ। त्यसपछि क्युएले जुन हामीले सुरुमा रिक्वायरमेन्ट बुझेको थियौँ त्यो रिक्वायरमेन्ट अनुसार क्युएले दिएको प्रडक्ट हामी हाम्रो डकुमेन्ट अनुसार टेस्ट गर्छौँ। त्यो मध्ये अझै एज केसहरू केही छ भने त्यो एज केस पनि हालेर टेस्ट गर्छौँ है। सो त्यो टेस्टिङ गरिसकेपछि हामी के गर्छौँ त, बग आयो भने बग रिपोर्ट गर्छौँ। त्यसमा बग लाइफ साइकल भन्ने चल्छ भित्रपट्टि। त्यो बग आएन भने के गर्छौँ त, ल यो ठिक छ भनेर प्रडक्सनमा पठाइदिए भन्छौँ। सो यो चाहिँ एउटा IT कम्पनीमा आइडियल्ली एउटा पुरै सिस्टम नआउने एउटा फिचर पनि यसरी नै आउने हो। फिचरको रिक्वायरमेन्ट हुन्छ, हामी टेस्ट केस बनाउँछौँ, फिचर पनि यसरी नै डेभलप हुँदै आउँछ। सो हामीले चाहिँ काम एक्ज्याक्टली टेस्ट चाहिँ हामीले टेस्टिङ भन्ने फेजमा गर्नु पऱ्यो भने काम चाहिँ हाम्रो रिक्वायरमेन्टदेखि नै सुरु हुन्छ है। सो यसमा एउटा क्याच चाहिँ के छ भन्दाखेरि नर्मल्ली क्युएहरूले के गर्छन् भने डेभलपरले बनाएर दिन्छ, अनि डेभलपरले यो यो टेस्ट गर ल मैले यसो यसो गरेको छु भन्छ, अनि क्युएले टेस्ट गर्छ नि होइन। नर्मल्ली डेभलपर जस्ट सपोज भनौँ न डेभलपरले चाहिँ एउटा मेसेजिङ एप बनाएको छ अरे, उसले के गर्छ, मैले यो बनाएको छु यसमा चाहिँ मेसेज गर्न मिल्छ गरेर हेर है भन्छ, अनि हामीले त्यो टेस्ट गर्छौँ। अब त्यो प्रपर भयो कि भएन ल मलाई एकजनाले आन्सर गर्नुहोस् त, त्यो प्रपर भयो कि भएन? हजुर डिएम भयो कि भएन त्यो प्रपर? सुन्नु ल, सुन्नु, ठिक छ, कहिले काहीँ ध्यान भयो कि के परेन। सो डेभलपरले एउटा सिस्टम डेभलप गर्यो होइन, अथवा भनौँ डेभलपरले एउटा क्यालकुलेटर बनायो होइन, त्यो क्यालकुलेटर 2 + 2 गर, यो एड गर, मल्टिप्लाई गर, सब्ट्र्याक्ट गर, अनि यति यति हो यो टेस्ट गर भने तपाईँले टेस्ट गर्नुभयो अरे, त्यो अप्रोच ठिक हो कि होइन? अनि डेभलपरले भन्यो त्यति भन्यो। सो ल अझै इजी गरिदिन्छु, डेभलपरले लगइन सिस्टम बनायो अरे, यसमा भ्यालिड पासवर्ड आइडी हालेर लगइन गर, हुन्छ कि हुँदैन हेर भन्यो अरे। त्यो अब तपाईँले के गर्नुहुन्छ, भ्यालिड पासवर्ड हाल्नुहुन्छ, लगइन भयो, सक्यो टेस्ट। सक्यो टेस्ट? अनलाइनमा टेस्ट सक्यो भन त।
खास डकुमेन्ट अनुसार जानु पर्यो। क्युए भन्ने डेभलपर भन्दा पनि डकुमेन्टेसनमा के के कसो छ फङ्सनहरू त्यो अनुसार आफूले टेस्ट गर्नु पर्यो, न कि डेभलपरले भने अनुसार।
सो मेरो पोइन्ट चाहिँ के हो भन्दाखेरि डेभलपरले बनाएको सिस्टममा उसले हामीलाई मुखले यो टेस्ट गर भनेको कुरा त उसले आफैले पनि टेस्ट गरेर पठाएको होला नि त। उसले पनि त एकचोटि आफूले गरेको कोड त एकचोटि लोकलमा टेस्ट गरेर त पठाउँछ नि होइन र? सो उसले भनेको कुरा त टेस्ट नगरे पनि हुन्छ, अझ गर्नु चाहिँ पर्छ है, फेरि गर्दै नगर्ने होइन, होइन नगरे पनि हुन्छ, मतलब चाहिँ उसले भनेको कुरा त मिल्छ मिल्छ क्या, हामीले चाहिँ उल्टो दिमाग लाएर सोच्नु पऱ्यो क्या। हो बग त्यहाँ पत्ता लाग्यो होइन। उसले भनेको कुरा त डेफिनेटली उसले टेस्ट गरे हुन्छ, उसले भनेको कुरा त उसले बिगार्दै बिगार्दैन नि, त्यो पनि बिगाऱ्यो भने त्यो के राम्रो डेभलपर भयो त होइन। हामीले चाहिँ उसले भनेको बाहेकको सिनेरीहरू सोच्ने काम गर्ने हो क्या। यदि डेभलपरले जे भने त्यही कुरा क्युले टेस्ट गरिदियो भने IT कम्पनीमा क्युए चाहिँदै चाहिँदैन नि होइन, त्यो डेभलपरले टेस्ट गरिदिइहाल्छ नि त्यति काम त। क्युको काम चाहिँ एक्स्ट्रा सोच्नु पऱ्यो क्या, एकदमै एक्स्ट्रा सोच्नु पऱ्यो है। जस्तै अब एउटा इक्जाम्पल दिउँ, कुन इक्जाम्पल दिउँ त अब ठ्याक्क कसैलाई आउँछ दिमागमा इक्जाम्पल एक्स्ट्रा कुनै बगको? ल ठिक छ, एउटा आयो मलाई इजी इक्जाम्पल है, खडा इक्जाम्पल चाहिँ होइन। सो रेजिस्ट्रेसनको एउटा वर्कफ्लो बनाएको छ अरे, डेभलपरले रेजिस्टर गर है भन्यो अरे, तपाईँले रेजिस्टर गरेर हेर्नुभयो पास भयो होइन, रेजिस्टर गरेर लगइन गरेर हेर्नुभयो पास भयो, इनभ्यालिड इमेल हालेर रेजिस्टर गरेर हेर्नुभयो पास भयो है, योसम्म ठिक छ, टेस्ट सक्यो। मैले भने नि इनभ्यालिड पनि हालेर हेर्नुभयो, भ्यालिड पनि हालेर हेर्नुभयो, खाली पनि हालेर हेर्नुभयो, लगइन पनि गरेर हेर्नुभयो, भ्यालिड इनभ्यालिड खाली सबै हालेर हेर्नुभयो, टेस्ट पास भयो कि भएन? सुस्मिता? अब यो मैले बोलाइसकेपछि बोल्नु भएन भने चाहिँ सुन्नु भएको छ कि सुन्नु भएको छैन कि ल्यापटप अगाडि हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहै छैन कि। तपाईँहरूलाई त्यो मैले भने भने गरे जस्तो लाग्छ होला होइन, तर यो मैले तपाईँहरूको लागि भने हो क्या। मेरो चाहिँ के हुन्छ नि, मैले क्लास लिइसकेपछि क्युएको मेन्टरसिप गरिसकेपछि चाहिँ क्लास सकिनु अगाडि नै इन्टर्नसिप होस् मान्छेहरूको, जब प्लेसमेन्ट होस् अथवा क्लास सकेको केही समयमै सजिलोसँग जब प्लेसमेन्ट होस्, तपाईँहरू जतिजना हुनुहुन्छ उहाँहरूको राम्रै ठाउँमा जब प्लेसमेन्ट होस् जस्तो लाग्छ होइन। सो लास्ट क्लासमा पनि मैले पढाएको मध्येमा जसले बोलिरहनुहुन्थ्यो, जो गरिरहनुहुन्थ्यो होइन, उहाँहरू एकजना जुलियक्स भन्ने हुनुहुन्छ, एकजना इसेमा हुनुहुन्छ। इसेमाले इन्टर्नसिप अस्ति भर्खर खुलाएको थियो, इसेमा इन्टर्नसिप कतिजना देख्नु भएको थियो होला होइन, सबैले भन्नुभएको थियो जो बढी बोलिरहेको थियो, बढी भने बढी बोल्ने होइन कि जो कम्युनिकेसनमा खतरा थियो ऊ अहिले इसेवामा काम गरेर नै छ है। सो उहाँको भिडियो पनि देख्नुभयो होला कतै कतै, ए स्पेसियल भिडियो ठिकै छ। सो बोल्नु होला ल, सुस्मिताजी हुनुहुन्न क्या हो? ठिक छ, नस्मिताजीले भन्नु त टेस्ट सक्यो?
क्वेसन
हजुर हजुर हजुर,
बाहिर आएको थियो कि भर्खरै, त्यही भएर।
ल ठिकै छ, एकचोटि ल भन्नु त सुस्मिताजी, त्यो मैले चाहिँ रेजिस्ट्रेसनको फ्लो थियो अरे, मैले भ्यालिड सबै भ्यालिड इन्फर्मेसन हालेर पनि टेस्ट गरेँ रेजिस्टर गरेर होइन, इनभ्यालिड हालेर पनि टेस्ट गरेँ, जे पाइ त्यही फोन नम्बर हालेर टेस्ट गरेँ, खाली पनि टेस्ट गरेँ, त्यो टेस्ट गरेर लगइन गरेर पनि टेस्ट गरेँ, टेस्टिङ सक्यो कि सकेन?
हामीले गर्दाखेरि टेस्टिङ सकियो कि सकिएन भन्नुभएको?
अँ, त्यति सिनेरियो कभर गरेर डेभलपरले हामीलाई यही भनेको थियो, हामी यही गऱ्यौँ, सक्यो कि सकेन टेस्ट? भ्यालिड हालेर इनभ्यालिड हालेर न भन्यो, टेस्टिङ सक्यो?
सकिएन, अरू के के छ पनि हेर्नु पर्यो आफैले पनि।
हो, अब तपाईँलाई के लाग्छ सक्यो? सो यसमा के सिनेरियो बाँकी छ भने एउटा एज केस कस्तो, मैले एउटा इक्जाम्पलमा यस्तो आउँछ। सो अलरेडी रेजिस्टर्ड भएको मान्छेलाई फेरि रेजिस्टर गर्न मिल्छ कि मिल्दैन? खासहरू भने मैले मिल्नु भएन नि होइन।
मिल
सो यसरी सोच्नु पऱ्यो क्या, यो आउट अफ the box नै सोच्नु पऱ्यो क्या। त्यो सजिलोसँग सोचेरै भयो भने एउटा जोक हुन्छ नि, एउटा मान्छेले बार टेस्ट गर्नु पऱ्यो अरे, उसले आएर 10 बोतल बियर मगाएर 4वटा विस्की मगाएर सबै कुरा मेचमा बसेर हेरेर सबै हेरेर होइन, अनि एउटा कस्टमर आएर टोयलेट कहाँ छ भनेर सोधेर क्या, त्यो सिनेरियो टेस्टै गरेको छैन अरे हो। आउट अफ the बक्सै सोच्नु पऱ्यो क्या, त्यो अलि जे पाइले सोचिदिनु पऱ्यो क्या, जे पाइ त्यही।
फेरि लगइन भइरहेको छ कि छैन?
लगइन भइरहेछ कि छैन, लगइन बटन दुईचोटि क्लिक गर्दा के भइरहेछ, अथवा मेसेज सेन्ड बटन दुईचोटि क्लिक गर्दा दुईचोटि सेन्ड भइरहेछ कि, यी कुराहरू पनि टेस्ट गर्नुपर्छ क्या। मैले भन्न खोजेको साधारण कुराहरू 2 प्लस क्यालकुलेटर टेस्ट गर्नु दिएको छ भने 2 + 2 त उसले आफैले टेस्ट गरेको हुन्छ त होइन, त्यो बाहेकको कुराहरू चाहिँ टेस्ट गर्नु पर्यो भन्ने।
त्यो एउटा बग के अब यो फुड मार्टहरू छ नि, अनि हामीले एड टु कार्ट गर्छौँ होइन, अनि हाम्रो एड्रेस यहीँको राख्छ, अनि पछि एड टु कार्ट गरेपछि त्यो एड्रेस चेन्ज गरिदियो भने नि अब आउट अफ भ्याली त सर्भिस एभाइलेबल नभए पनि त्यो डेलिभरी चेन्ज
हजुर।
चार्ज।
एड्रेस चेन्ज गरेपछि पनि प्रोसिड गर्न मिल्छ कि, अनि त्यो त बग भयो है।
हो हो, अब उसले के गर्यो त, उसले क्युले के टेस्ट गर्यो त्यहाँ, एड्रेस हाल्यो, फिचर त मिल्यो नि, फिचर मिल्यो होइन, उसले एड्रेस हाल्यो, एड टु कार्ट गर्यो, बिलिङ गर्यो, चेकआउट गर्यो, भयो त, सफ्टवेयरले गर्ने काम त गर्यो होइन, आउट अफ भ्याली लोकेसन हालिदियो। अब हेर्दाखेरि फिचर त सफ्टवेयरले त उसले गर्नुपर्ने काम गर्यो, तर बिजनेससँग मेल खायो कि खाएन त, बिजनेस लजिकसँग त मेल खाएन नि त होइन। सो हो, क्युएले चाहिँ बिजनेस लजिकमा आधार भएर यो कसले दिनुभयो एक्जाम्पल, मैले नामै हेरिनँ, कसले दिनुभयो, राम्रो थियो क्या त्यही भएर भनेको, कसले दिनुभएको थियो?
तिवारी।
ए हो, त्यसरी मैले अघि नाम हेरिनँ। सो हो, यसरी चाहिँ टेस्ट गर्नु पऱ्यो, बिजनेस लजिकको आधारमा पनि टेस्ट गर्नु पऱ्यो है। सो डिफ्रेन्ट पर्सपेक्टिभबाट टेस्ट गर्नुपर्छ भन्ने कुरा मात्रै हो। सो तपाईँले सिस्टममा कसरी काम गर्छ थाहा पाउनुभयो होइन, यता थाहा पाउनुभयो। अब आजलाई योभन्दा अगाडि नजाउँ होइन, तर बाँकी त छ टाइम अझै आधी घन्टा बाँकी होइन। सो अब यो आधी घन्टा के गर्ने ल भन्नु, भन्नु न। ल कोही बोल्नु भएन, मौन धारण गर्ने हो र होइन होला?
के गर्ने सोच्दै।
लाइक त।
सोचेर आधी घन्टा जाने हो।
जाँदैन।
हजुर हजुर,
सोचेर आधी घन्टा जाने भयो भने।
त्यही सोचेर आधी घन्टा लाग्ने भयो, चाँडै सोच्नु पऱ्यो।
कसैलाई अहिलेसम्म पढेकोमा अथवा पढेकोदेखि कुरा गरेको भनौँ है, पढेको त होइन, केही केही कम्प्लेन छ अथवा केही इम्प्रुभ गर्न सकिने केही तपाईँलाई लाग्छ केही यो भइदिए हुन्थ्यो जस्तो?
होइन, राम्रो लागिरहेको छ अहिलेसम्म त।
ठिक छ, त्यसपछि म मेरो जर्नीको कुरा गर्छु है त। मैले कसरी, खै कति वर्ष भयो, कसरी यहाँसम्म आएँ भन्ने चाहिँ म भन्छु। यहाँसम्म भने कतै ठाउँ त जे होस् अहिले जहाँ छु त्यहाँसम्म चाहिँ कसरी आयो भन्ने चाहिँ म भन्छु। सो मैले अघि नै भनेँ, मैले ब्याचलर्स सकिसकेपछि चाहिँ केही नै गरेको थिइनँ। अनि यतिकै घर बस्दा बस्दा झ्याउ लाग्यो, अनि केही आउँदैन भनेर म यस्तै एउटा इन्स्टिट्युट गएर मलाई केही पनि आउँदैन, मलाई के गरौँ, म केही आउँदैन, ल मलाई जे आउँछ त्यही हालिदिएँ भनेर भनेँ। उसले मलाई पिएम र क्युए भन्यो, मैले क्युए सिलेक्ट गरेँ। त्यसपछि त्यहाँ यही यसरी नै यही थियो मेरो कोर्स पनि यही नै थियो। त्यतिखेर चाहिँ मैले सेलेनियम सिकेँ हो, अनि सेलेनियम सिकेँ। अनि सिक्दा सिक्दै म्याभेरियन टेक भन्नेमा भनेको थियो, अनि सन्डेदेखि फ्राइडे 9 to 5 भनेको थियो होइन। अनि मलाई त्यतिखेर त रुन मन लाग्यो, सधैँ आनन्दले हिँडिरहेको बानी हो नि त होइन। बिहान क्याफे गयो, दिनभरि बस्यो, अनि 9 to 5 जिन्दगी नै जाने भयो मेरो त। अब बिहान गयो, बेलुका घर आयो, सुत्यो, खै के गर्ने यार। मैले गरिनँ त्यो, त्यही तनावले गरिनँ, मैले पाएको पनि गरिनँ मैले म्याभेरियन टेकमा होइन। अनि त्यही पढाउने सरलाई सोधेँ, अनि यस्तै हो यस्तै हो भन्नुभयो। अनि त्यसपछि फेरि मैले इन्टरभ्यू दिएँ, कति ठाउँमा भएन, 15-20 ठाउँमा दिएँ होला त्यतिखेर त। अनि त्यसपछि वेटस्टोन एसोसिएट्स भन्नेमा मेरो इन्टर्नसिप भएको थियो, अनि त्यहाँ गरेँ। त्यहाँ ठिक छ, म सबै खोलेर भन्छु है त। त्यहाँ मैले 7500मा इन्टर्नसिप गरेँ वेटस्टोन एसोसिएट भन्नेमा। त्यसपछि त्यहाँ गर्दा गर्दै क्लाउड टेक भन्नेमा भ्याकेन्सी देखेँ, इन्टर्नसिपमै स्विच हान्दै मैले, इन्टर्नसिपमै एसोसिएटमा स्विच हान्दै क्लाउड टेकमा। सो त्यहाँ क्लाउड टेकमा गएपछि चाहिँ हो मैले मजाले सिक्न पाएँ, त्यहाँ प्रोसेसहरू सबै सिकेँ। अनि त्यहाँ काम गर्दाखेरि त्यहाँ काम गरेको लगभग लगभग एक वर्ष नबित्दै एसोसिएटबाट सफ्टवेयरमा प्रमोट भएँ। अनि त्यसपछि त्यहाँ पनि झ्याउ लाग्यो। अनि हावातालमा टेक बोटेक्स भन्ने कम्पनीमा इन्टरभ्यू दिएँ, अनि त्यहाँ काम गरेँ एक वर्ष। त्यसपछि फेरि झ्याउ लाग्यो, अनि फेरि गार्डवेयर टेक्नोलोजी, गार्ड के अरे गार्ड के थियो, गार्डवेयर भन्ने थियो, गार्डवेयर अस्ट्रेलिया भन्ने कम्पनी, हेक्जा भन्ने रोशनी नापित भन्नेको पोस्ट देखिरहनुहुन्छ होला तपाईँहरूले। सो त्यहाँ गरेँ, अनि त्यहाँ एज अ लिड काम गरेँ, 6 महिना जति गरेँ। अनि त्यसपछि म ब्याक टु फेरि यहाँ आयर भन्ने नयाँ प्रोजेक्टमै काम गरिरहेको छु होइन। सो मैले काम गर्ने प्रोजेक्ट चाहिँ युएसको त्यही अघि गभर्मेन्ट रिस्क कम्प्लायन्समै काम गर्ने प्रोजेक्ट हो। त्यसमा चाहिँ सफ्टवेयर कम्पनीहरूले नै उनीहरूले सफ्टवेयर कम्प्लायन्स चाहिँ राम्रोसँग फलो गरेको छ कि छैन भन्ने पार्टमा चाहिँ हाम्रो सफ्टवेयरले चाहिँ टेस्ट गर्ने काम गर्छ। सो अहिले चाहिँ म त्यसैमा काम गरिरहेको छु र मैले अघि नै भने मेरो मेन डोमेन चाहिँ साइप्रेसमै काम गर्छु। सँगसँगै चाहिँ मैले म्यानुअल टेस्टिङ पनि गर्छु र मेरो टिममा म लगायत अहिले दुईजना क्युए हुनुहुन्छ होइन, त्यही नै हो। सो त्यहाँ पनि इन्टर्नसिप खोल्ने कुरा छ, इन्टर्नसिप र मेबी नयाँ टिम आउँदैछ, एसोसिएटमा पनि खोल्छ होला, त्यहाँ भयो भने म त्यहाँ पनि भनिहाल्छु। र सँगसँगै गार्डवेयरमै भयो भने मैले पहिला काम गरेँ गार्डवेयर क्लाउड टेक जहीँ भयो भने पनि म रिफर गरेर, रिफर होइन रिफर गरेर राम्रैसँग गरिदिन सक्छु है। सो त्यही हो, लिङ्कडिन चाहिँ चलाउन थाल्नु, अहिले चलाउन नथाले पनि अकाउन्ट त धेरैको छ होला है। लिङ्कडिन कसको छ? मैले हेरेको थिएँ, उहाँको हेरेको थिएँ हिजो।
फलो गरेको थिएँ।
हजुर,
मैले हजुरलाई फलो गरेको थिएँ मेन्टर देखेपछि।
मैले पनि त्यो एक्सेप्ट गरेँ होला। ठिक छ, सबैजनालाई चाहिँ लिङ्कडिन चाहिँ बनाउनु त छैन भने अनि त्यो फोटो हाल्नु है, फोटो हाल्नु भएको छैन म तपाईँको मैले हेरिसकेको छु। लिङ्कडिन चाहिँ बनाउनु होला है, किनभने जब लिङ्कडिनबाटै पाउने हो। छ, सबैको छ?
छ सर।
नभएकोले ह्यान्ड रेज गर्नु, भएकोले ह्यान्ड रेज गर्नु त, रेज भन्ने अप्सन छ नि। उहाँको छ, उहाँको छ।
भएकोले?
भएकोले रेज गर्नु, नभएकोले चाहिँ सारानाको पनि छैन, खुस्नुदाको पनि छैन,
ए छ।
छ छ।
सबैको रहेछ। सबैले चाहिँ यो स्किल शिक्षाको अपडेट गर्नु होला, यहाँ अहिले गरिरहेको छु अथवा के छ के गरेर राख्न मिल्छ है, त्यो गर्नु होला। कसरी राख्न मिल्छ एकचोटि बरु बाहिर सोध्नु होला। सबैले स्किल शिक्षाको पनि राख्नुहोस्, त्यसपछि फोटो पनि अपलोड गर्नुहोस्, अनि बायोमा नै अथवा के क्युए इन्थुजियास्ट यस्तै यस्तै केही राख्नु होला। ल, प्रेजेन्टेबल पनि हुनु पऱ्यो नि है। सुरुमा मान्छे त भेटै हुँदैन, तपाईँलाई त मान्छे नचिनेभन्दा अगाडि फेसबुक प्रोफाइल स्टक गरे जस्तै हो क्या।
भ्याकेन्सी आएर सिभी देख्यो भने लिङ्कडिनमा हेर्छ हेर्छ इन्टरभ्यू लिने मान्छेले यसो। सो लिङ्कडिन प्रोफाइल पनि प्रेजेन्टेबल चाहिँ बनाउनु ल, फोटो राख्नु, स्किल सिकाएको कुरा एड गर्नु त्यसमा है। अहिले मलाई लाग्छ अहिले गर्नुभए पनि हुन्छ, गर्नु होला। अनि एकअर्कालाई पनि रिक्वेस्ट पठाएर उ गर्नु होला है। सबैलाई सबैको नाम थाहा छँदैछ, सर्च गरेर रिक्वेस्ट पठाउनु होला।
सर, अनि तपाईँले त्यो भन्नुभएको थियो नि इसेवावाला क्युएको होला।
हजुर हजुर हो
त्यसमा अनि तपाईँले लाइक योभन्दा अगाडिको ब्याचको एकजना लाइक त्यहाँ अहिले काम गरिरहनु भएको छ भन्नुभयो नि त।
हो।
लाइक 4 महिना अगाडिको लाइक के भन्छ, 4 महिना अगाडि खोलाको पोस्ट भनौँ न इसेवाले, त्यसमा काम गरिरहनु भएको हो उहाँले?
4 महिना अगाडि हो, खै एक्ज्याक्टली कति महिना अगाडि थाहा छैन। उहाँले इन्टर्नसिप सुरु गरेको चाहिँ असार होइन, यो महिना असार 1 गतेबाट हो।
ए ए होइन, नत्र लाइक प्रायः अब मैले अघि भर्खर एकचोटि हेरेको थिएँ, अनि त्यसमा चाहिँ लाइक एक्सपिरियन्समा चाहिँ लगभग मोर देन यति इयर्स भन्ने हुन्छ नि त।
हजुर
लाइक अनि पछि त्यसलाई चाहिँ अब लाइक कतिको कस्तो अब लाइक एक्सपिरियन्सहरू त हाम्रो अब सिभी भनौँ न, सिभीबाट देखिन्छ नि त, यहाँ यहाँ काम गरेछ, यति वर्ष काम गरेछ भनेर।
हो,
अनि पछि अब लाइक त्यसलाई चाहिँ कतिको सिरियसली लिन्छ कम्पनीहरूले भनेर।
लिन्छ, सिरियसली नै लिन्छ। सो कम्पनीले सिरियसली लिने अथवा अहिले इन्टर्नसिपको मात्रै कुरा गरौँ है। सो इन्टर्नसिपको लागि सिरियसली लिने कुराहरू भनेको तपाईँहरूको ब्याचलर सकेको छ कि छैन भन्ने कुरालाई सिरियसली लिन्छ होइन।
हजुर।
उनीहरूले लगभग ब्याचलर सकेकोलाई अलिक बढी प्रिफर गर्छ। फेरि त्यो मतलब नसकेकोलाई प्रिफर गर्दैन भनेको होइन है, नसकेको मान्छे पनि ब्याचलर सकिरहेसम्म सिनियर भएको पनि छ। इको आइरहेछ मेरो।
हजुर, यता नि आइरहेछ अलिअलि।
सो त्यही अलिक प्रिफर गर्ने मात्रै हो, तर त्यसले डिसिसिभ फ्याक्टर चाहिँ होइन। फेरि ब्याचलर सकेको छैन भन्ने डिसिसिभ फ्याक्टर होइन, किनकि ब्याचलर धेरैको बिहान हुन्छ, सो खासै फरकै पर्दैन है। अनि एउटा भनेको त्यसले अलिअलि हो, तर तपाईँसँग त्यो ट्यालेन्ट छ, तपाईँले इन्टरभ्यू क्र्याक गर्न सक्नुहुन्छ नि हुन्छ। त्यसपछि भनेको अलिक फरक पार्ने यो ट्रेनिसिपले पनि फरक पार्छ, किनभने ट्रेनिसिपकै इन्टर्नसिप पायो भने त उसलाई सिकाइरहनु परेन नि त, सिधै आएर काम गराइदिनु पायो होइन, कम्पनीलाई त्यो फाइदा भयो, त्यो हेर्छ। त्यसपछि भनेको डेफिनेटली वर्क एक्सपिरियन्स, भोलि पर्सि चाहिँ वर्क एक्सपिरियन्स कति वर्ष चाहिँ एउटा कम्पनीमा कन्सिस्टेन्टली काम गरेको छ, यी कुराहरूले पनि फरक चाहिँ पर्छ। र त्यसपछि इन्टर्नसिपमा मेन काम भनेको तपाईँलाई चाहिँ तपाईँले कलेज प्रोजेक्ट राख्नुहुन्छ नि सिभीमा, त्यो कलेज प्रोजेक्टमा के काम गर्यो भनेर सोध्छ। सो त्यहाँ चाहिँ तपाईँले राम्रोसँग क्युएसँगै अलाइन हुने गरी आन्सर दिन सक्नुभयो भने चाहिँ बेनिफिट हुन्छ है। सो आफूले सिभीमा राख्ने कुराहरू चाहिँ आफू 100% कन्फिडेन्ट भएको कुराहरू चाहिँ सिभीमा मजाले राख्नु होला। अलिअलि आउँछ, जस्तै अब भनौँ न, अब जस्तै अलिअलि पाइथन अलिअलि आउँछ नि, पाइथन भनेर राखिदियो भने त्यो डुबिन्छ क्या, उसले पाइथन भित्रभित्र जान थाल्यो भने आउँदैन आफूलाई, अनि सिभीमा देखाउनु जस्तो मात्रै हुन्छ। सो आफूलाई 100% स्योर हुने कुराहरू चाहिँ सिभीमा राख्नु, अनि उसले सोध्ने चाहिँ सिभीबाटै सोध्छ है।
ब्याचलर्समा बिसिए गरेँ, मैले जबको लागि सर करियर चाहिँ क्युएमा गरेँ। मैले मास्टर्स के फिल्डमा गएर मास्टर्स।
सो पहिला अर्को एउटा क्वेसन चाहिँ ब्याचलरमा जे पढे पनि फरक परेन हाम्रो फिल्डमा, तपाईँलाई सर्टिफिकेट पनि कहीँ पनि माग्दैन, केही पनि माग्दैन। इन्ट्रोडक्सनमा मैले यहाँ गरेँ मात्रै भन्ने हो, तपाईँलाई काम गर्न आउँछ भने बाल भएन। मास्टर्समा चाहिँ अब मैले नै गरेँ मास्टर्स होइन, सो त्यो एक्ज्याक्टली यो नै भन्ने त हुन्न। क्युएमा त हाम्रो त्योसँग प्रोजेक्ट म्यानेजमेन्ट हो हामीसँग एकदमै रिलेटेड हुने फिल्ड चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट हो। क्युएसँग भोलि टेस्टिङ गर्दिनँ म्यानेजमेन्ट गर्छु भन्यो भने प्रोजेक्ट म्यानेजमेन्टतिर जान मिल्यो क्युएबाट। ब्याचलरमा त्यही कोर्स भन्ने स्पेसिफिक त हुन्छ जस्तो मलाई लाग्दैन। एमबिए गर्नुभयो भने चाहिँ त्यो त म्यानेजमेन्टपट्टि नै भयो, त्यो गर्नुभयो भने हुन्छ। एमबिए प्लान गर्नुभएको छ, त्यो बेटर हुन्छ। त्यो भयो भने भोलि म्यानेजरियल पोजिसनमा जान सजिलो भयो। क्युए सजिलो छ। क्युएको पाथहरू चाहिँ म तपाईँलाई अहिले भनिदिन्छु। सो एज अ क्युए तपाईँले स्टार्ट गर्नुभयो भने चाहिँ सिनियर क्युए, टिम लिडसम्म पुग्नुहुन्छ र भोलि म्यानेजरियल पोजिसनमा जानु पऱ्यो भने नि प्रोजेक्ट म्यानेजमेन्ट हुँदै इन्जिनियरिङ म्यानेजरसम्म पुग्न चाहिँ त्यहाँबाट सक्नुहुन्छ है। सो डेभलपमेन्टबाट जानु पऱ्यो भने associate developer, software developer 1, 2, 3 हुन्छ, त्यसपछि प्रिन्सिपल सफ्टवेयर डेभलपर हुन्छ, अनि त्यहाँबाट अलि लामो पाथ हुन्छ नि, क्युएबाट अलिक छोटो हुन्छ कि। क्युएमा चाहिँ भर्याङ अलिक सजिलो छ, त्यही हो सजिलो चाहिँ। सो तपाईँलाई भोलि चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट अथवा कम्पनीको म्यानेजमेन्टको कतै इन्ट्रेस्ट छ भोलि पर्सि है, त्यो अहिले त सुरुवात हो, भोलि पर्सि इन्ट्रेस्ट छ भने चाहिँ त्यसरी गर्नुभयो हुन्छ। फोन उठाउनु भयो हुन्छ बाहिर, केही फरक पर्दैन। बुझ्नुभयो है? सो सबैले लिङ्कडिन चाहिँ बनाउनु होला, रिक्वेस्ट पठाउनु होला, एकअर्कालाई पनि पठाउनु होला। अनि त्यही हो, अलि अलि एक्टिभ लिङ्कडिनमा नि आज मैले यो सिकेँ, यहाँ सिकेँ भनेर हालिदिनु भए पनि हुन्छ होइन, इन्साइट, ग्रेट इन्साइट यताउता भनेर है। तर अहिले क्युएको अर्को एउटा एड गरिहाल्छु। अहिले क्युएको मार्केट चाहिँ खै बढेछ है अहिले। सो किन बढ्या होला, कसैलाई थाहा छ किन बढ्या होला क्युएको मार्केट किन अहिले एकदम? म डेभलपरले भन्छन् हाम्रोमा आउनु थालिसक्यो भन्छन् क्या, डेभलपरमा क्युएको भ्याकेन्सी त आउँदैन नि त, हाम्रोमा डेभलपरको आउँदैन, उनीहरूकोमा नै क्युएको आउनु थालिसक्यो भने चाहिँ कति धेरै भ्याकेन्सी खुल्यो होला। सो यो किन बढ्यो भन्दाखेरि चाहिँ जब एकदम हेभिली एआई युज हुँदैन थियो तब डेभलपरले कोड स्लो गर्थे होइन। सो तिन चारजना डेभलपरलाई एउटा क्युए भए पुग्थ्यो हो नि होइन। अब अहिले त भाइब कोड गरेर डेभलपरले कत्रो कत्रो फिचर एक दिनमा सकाइदिन्छ होइन, टेस्ट त एआईले गर्दैन अहिले पनि। सो त्यो टेस्ट गर्नलाई त क्युए नै चाहियो। सो पहिला चारवटा डेभलपरलाई एउटा क्युए चाहिन्थ्यो भने अब एउटा डेभलपरलाई दुइटा क्युए चाहिनेसम्म भइसकेको छ क्या। कोडिङ चाँडै भयो क्या, डेभलपमेन्ट चाँडै भयो होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ टेस्टिङ त मान्छेले नगरिकन त कहाँ विश्वास गर्छन् त होइन। सो त्यो कारणले चाहिँ क्युएको भ्याकेन्सी बढी खोल्या हो। सो एआईले चाहिँ हामीलाई फाइदै गरेको छ एक हिसाबले होइन। यो एआईले गर्दाखेरि कोड एकदम चाँडै हुन्छ, क्लडले यताउता सबैलाई पेड सब्सक्रिप्सन दिए हुन्छ, मजाले मजाले लेखिहाल्छन् केटा सबै, धेरै टाइमै लाग्दैन। एउटा फिचर बिल्ड गर्नु त 2-3 घन्टामा फिचर बिल्ड गरेर दिइहाल्छन्, ल गर भने टेस्ट। सो त्यसले गर्दाखेरि भ्याकेन्सी खुलेको हो होइन। तर भ्याकेन्सी खुल्दाखेरि पनि त्यही मार्केटमा गुड क्युए धेरै छैनन्। सो त्यही भएर मार्केट सेचुरेट चाहिँ भइसकेको छैन। सो तपाईँहरूलाई ग्रो गर्न इजी हुन्छ, भर्याङ सजिलो हुन्छ भन्ने कारण चाहिँ त्यो हो है। सो त्यसको लागि आफू गुड क्युए चाहिँ हुनु पऱ्यो। फेरि गुड क्युए भने गाह्रै छैन, त्यति नै हो है त। अरू केही छ कसैलाई केही क्वेरीहरू? सिभीहरू पनि बनाएर, सिभीहरू बनाउनु भएको छ सबैले?
सर।
बनाउनु हजुर।
हाम्रो यो सेसनको एन्डतिर रियल प्रोजेक्टहरूमा पनि काम गरिन्छ कि के गरिन्छ?
तपाईँले रियल प्रोजेक्टमै काम गर्नुहुन्छ। तपाईँले भेटाएको बग चाहिँ त्यो प्रोजेक्टको क्युएलाई भन्नुहुन्छ, सिधै डेभलपरलाई कम्युनिकेट भन्दा पनि त्यो प्रोजेक्टमा जो साँच्चीकै क्युए काम गरिरहेछ उसैलाई रिपोर्ट गर्नुहुन्छ, त्यो फिक्स भएर आएपछि तपाईँले हेर्नुहुन्छ। र तपाईँले साँच्चीकै भेटाएको बग चाहिँ कम्पनीले सल्भ गर्छ भनौँ न।
अनि हामीले चाहिँ आफ्नो सिभीमा त्यो मेन्सन गर्न मिल्छ?
पाइयो। गर्ने गर्ने नि, किन नगर्ने, गरेको कुरा त गर्ने हो नि, नगरेको कुरा त गर्छन् मान्छेले, गरेको कुरा त गर्नु परिहाल्यो नि। त्यो गर्ने, मजाले गर्ने है। भोलि सिभी पछि सिक्दै गएपछि सिभीमा मजाले एपिआई टेस्टिङ भनेर बोल्डमा, अटोमेसन बोल्डमा राख्नुपर्छ, बुझ्नुभयो है? अरू केही छ? सबैजना काठमाडौँकै हुनुहुन्छ कि बाहिर हो तपाईँहरूको घर चाहिँ? तपाईँको त यहीँ होला, काभ्रे पाँचखाल। सरानाको भक्तपुर भन्नुभयो है?
हजुर।
मेरो पनि भक्तपुरै हो। सुस्मिताको?
मेरो अहिले बस्ने चाहिँ के अरे भैँसेपाटी।
ए अँ, भैँसेपाटीमा। अँ।
घर चाहिँ पोखरा।
पोखरा?
हजुर।
नस्मिताको?
मेरो चाहिँ हात्तीवन।
त्यतै हो घरै?
हजुर, यतै हो।
अनिसको?
मेरो गोर्खा।
अनि खुस्नुदाको?
मेरो चाहिँ सप्तरी, अहिले बस्ने चाहिँ पुच्चीखोला।
भक्तपुरकै हामी तिनजना रहेछौँ। ठिक छ, पोसिबल भएसम्म चाहिँ आउनु होला है। मैले कति फोर्थ टाइम भने आज, पोसिबल भएसम्म चाहिँ क्लास नै आउनु होला है ल। क्लासमा रमाइलो हुन्छ क्या, अलिक डाइनामिक इन्भाइरोमेन्ट हुन्छ, रमाइलो गर्दै पढ्न पाइन्छ। यहाँ चाहिँ बुझ्नुभयो सुन्नुभयो भनेर एकछिन कुर्नुपर्छ रिप्लाई। अब पानी नै पऱ्यो, डेन्जर पानी पऱ्यो, आउनै सकेन, त्यो अर्कै केस भयो। अथवा कहिलेकाहीँ घरमै बस्नुपर्ने काम पऱ्यो भने ठिकै हो, तर यतिकै फ्री नै हुनुहुन्छ भने त आउनु होला। अहिले चाँडै त्यति अँध्यारो पनि हुँदैन, 7 बजीसम्म उज्यालो हुन्छ है।
हो। अनि आज पनि पर्ला जस्तो भएर अनि अनलाइन एटेन्ड।
अलिक कहिलेकाहीँ ठिक छ। अनलाइनलाई चाहिँ अप्सनल राख्नु के है, अप्सनलमा चाहिँ अनलाइनलाई राख्नु होला, सकेसम्म क्लास नै आउनुभयो भने राम्रो। भोलि भनौँ न अटोमेसन कोडिङै सिक्दाखेरि पनि मैले ल्यापटप साइडमै बसेर यसरी गर भनेर भन्नु र अनलाइनमा स्क्रिन सेयर गर्नु त भन्ने लाइन नम्बर 22 भन्नुमा धेरै फरक हुन्छ नि त होइन। सो त्यही भएर पनि है, पहिला त बाहिरकै हुनुहुन्थ्यो ठिकै थियो, अहिले त तपाईँहरू सबै यहीँकै हुनुहुन्छ। बरु क्युएनए सेसन गरौँला, गिफ्टहरू पनि राखौँला, आउनु न यहाँ फ्राइडे सेसन हुन्छ क्यारे, रमाइलो हुन्छ।
गिफ्ट पाउनु भए त आउँला नि।
हजुर हजुर, गिफ्ट यहाँ स्किल शिक्षाले नै गिफ्ट दिइरहेको हुन्छ फ्राइडे सेसनमा, न त तपाईँहरू आउनुहुन्छ नि, ल म नै क्युएनए गरेर गिफ्ट पनि गरौँला, केही भएन। आज चाहिँ दुईजना आउनु भएको छ, प्रशान्त पनि आउनुहुन्छ होला, प्रशान्त पहिला त आउनु भएको थियो, आउनुहुन्छ होला, तिनजना आउनुभयो, अरूहरू पनि आउनु होला ल।
हुन्छ सर, भोलिदेखि।
सबैको ब्याचलर्स रनिङ त अलिअलि एक दुईजना मात्रै हुनुहुन्थ्यो क्यारे होइन? ब्याचलर्स रनिङको तपाईँ होइन, सकिसक्यो, ठिकै छ ल, ठिकै छ। आज योभन्दा बढी नगरौँ, अब भोलिबाट चाहिँ हामी एसडिएलसीदेखि लिएर अजाइल मेथोडोलोजी होइन अलिअलि हेर्नु छ नि, हेरेर हुन त कलेजमै पढेको कुराहरू हो। अजाइल भनेको के हो, स्पाइरल भनेको के हो, यताउता पढ्छौँ, प्रेजेन्टेसनबाटै पढ्छौँ है। सो त्यही गरौँला भोलि चाहिँ। ल आजलाई चाहिँ हामी यति नै गरौँ। कसैलाई केही क्वेरी छ, केही कन्फ्युजन छ अथवा केही चित्त बुझेको छैन भने चाहिँ यहीँ भन्दा नि भयो, यहाँ भन्न अप्ठ्यारो लाग्छ भने मेसेज गर्दाखेरि पनि भयो, अथवा तपाईँहरू पहिलाको चाहिँ वाट्सएप ग्रुप बनाउनु भएको थियो तपाईँहरूलाई त्यो पनि बनाउँछ भने त्यो बनाउँदा पनि भयो है। यो तपाईँहरूको इच्छा हो, त्यो चाहिँ के गर्दा सजिलो हुन्छ ल भन्नु त, के गर्दा सजिलो हुन्छ?
वाट्सएप ग्रुप बनाएको छ।
वाट्सएप ग्रुप बनाउँदा सजिलो हुन्छ, त्यसपछि तपाईँहरू कम्युनिकेट गरेर एउटा ग्रुप बनाउनु, पछि मलाई एड गरिदिनु नि त। एकजनाले जिम्मा लिनु न त्यो चाहिँ।
भोलि क्लासै आएर गर्ने कि सर सबैको?
ल ठिक छ, क्लासै आएर गर्नुभयो हुन्छ, ल भोलि नै गरौँ ल। सो वाट्सएपमा भयो भने चाहिँ अझ बढी रिचेबल हुन्छ क्या, टिम्स चाहिँ अब अफिसको मेसेज आएको हो कि यहाँको मेसेज आएको हो कि हुन्छ, वाट्सएपमा भने ठ्याक्क यहाँको हुन्छ है। सो त्यही हो, अब आज फर्स्ट दिन हो, योभन्दा बढी नगरौँ, इन्ट्रोडक्सन भइहाल्यो, आउनु होला। अब त्यो मैले योभन्दा अगाडिको ब्याचमा पढाएको त दुईजना त बेस्ट फ्रेन्ड जस्तै भइसकेका छन्, तिनजना, एकजना त कि त भनेर बोल्न थालेको थियो पछि त। यसो अलिक बोन्डिङ चाहिँ राम्रो गर्नु, फाइदै हुन्छ, कम जति धेरै मान्छे चिन्यो त्यति राम्रो हो नि। ठिकै छ, आज यति नै गरौँ। अब वर्ल्ड कप चलिरहेको छ, बेलुका गेम हेर्नुहुन्छ होला होइन? कसलाई कसलाई ठिक छ, टाइम छैन नि, कसले कसलाई सपोर्ट गर्नुहुन्छ भन्नु नि त। अनिसबाट सुरु गरौँ त।
के कुरा सर?
वर्ल्ड कप चलिरहेछ नि, अब कसलाई सपोर्ट गर्नुहुन्छ?
भ्यामस अर्जेन्टिना हो सर। अब
मिलेन कुरो। ल ठिक छ, सुस्मिताजीलाई।
इङ्ल्यान्डलाई, किनभने मैले त्यो भाटिनीमा इङ्ल्यान्डको त्यो हालेर आएको छु भाउचर त्यहाँ।
पाइयो नि, पाइयो। नस्मिताले?
अर्जेन्टिना, तर आज राति चाहिँ स्पेन।
भनेपछि बार्सिलोना र मेसी नै हुनुहुन्छ तपाईँ, मैले थाहा पाइसकेको छु। ल ठिकै छ।
बार्सिलोना र मेसी।
डिएम?
बार्सा र रियल मेड्रिडै भयो अब म्याच भनौँ न, नभएको बाँकी सबै।
मड्रिड होइन, मड्रिडले त फ्रान्स हो स्योर।
फ्रान्स र इङ्ल्यान्डको उ त अनि मड्रिड हो नि त नि होइन, बेलिङ्गम त।
तपाईँ सिद्धार्थ?
एउटै पऱ्यो क्या? ठिकै छ। सारानाको?
म त त्यति हेर्दिनँ, त्यही भएर छैन भनौँ न।
ठिकै छ। खुस्नुदाले नि हेर्नुहुन्छ, हेर्नु न। हजुर।
खासै हेर्दिनँ, खासै हेर्दिनँ, त्यही भएर।
आशिक भनेदेखि बाहिरको भन्नुभएको थियो है। मेरो चाहिँ जर्मनी हो, तर यो सिजन चाहिँ म यो वर्ल्ड कप चाहिँ पोर्चुगल सपोर्ट गरेको थिएँ। यस्तै यस्तै भयो अब। हजुर, अँ होइन, मैले चाहिँ रोनाल्डोको लास्ट वर्ल्ड कप भएर सपोर्ट गरेँ हो। त्यो ठिकै छ, सपोर्ट गरेँ, ठिकै भयो। त्यही हो, खेल्दैन अब। त्यही हो मेरो चाहिँ। मलाई चाहिँ अर्जेन्टिना बाहेक जसले जिते पनि हुन्छ।
किन त्यस्तो?
ए, पाइयो भन्नलाई।
आज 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 जसले जिते नि। त्यही ल, कस्तो भयो तपाईँहरूको फर्स्ट क्लास? कस्तो भयो? ठिकै भयो है?
रमाइलो भयो, हजुरले साथी जसरी रमाइलो गरेर पढाउनु भयो।
सकेसम्म रमाइलो गरेर पढौँ। क्लास आउनु, योभन्दा बढी रमाइलो गरेर पढौँ ल।
हुन्छ।
है, त्यही हो। बरु भनौँ न, हप्ताको एउटा एउटा आफैले क्युएनए गरेर केही गिफ्ट राखेरै गरौँला क्या बरु। इफेक्टिभ कसरी इफेक्टिभ हुन्छ, कसरी तपाईँहरूलाई सजिलो हुन्छ, किनभने हाम्रो फिल्डमा चाहिँ, क्युएको फिल्डमा चाहिँ जसले बोल्न सक्यो, जसले आफ्नो नलेज चाहिँ टेबलमा राख्न सक्यो, उसले जब पाउने हो। बाँकीलाई जति आए पनि त्यही हो। सो बोल्न चाहिँ सक्नु पऱ्यो। जो इसेवामा जानुभएको छ, उहाँले पनि त्यही बोलेरै हो काम त उहाँ त्यही हो है। एकछिन है, म कल लिन्छु। सो पहिलाको स्टुडेन्टले फोन गर्नुभएको रहेछ, यहीँ हुनुहुँदो रहेछ, त्यही भएर। ठिकै ल, आजलाई चाहिँ यति नै गरौँ। भोलि त्यही 4:30मै भेटौँला। सकेसम्म यतै आउनु होला। अनि भोलिबाट चाहिँ हामी अफिसियली नै स्टार्ट गर्छौँ है। यो सुरुको 2-4 दिन त तपाईँलाई थाहा भएकै कुराहरू अझ पोलिस गर्ने हो। त्यसपछि बिस्तारै टेस्ट केस लेख्दै गएपछि चाहिँ अनि कि मजाले छिराउँला होइन। केही कन्फ्युजन भयो, केही चित्त बुझेन अथवा अप्रोच चेन्ज गर्नु पऱ्यो अथवा अझै केही यो बाहेकको पनि त्यो सिलेबसमा नभएको कुराहरू पनि केही तपाईँलाई जान्न मन लाग्यो, म पढाउँदा पढाउँदै मेरो दिमाग आएको त म गरिहाल्छु। त्यहाँ बिडिडीहरू छैन, बिडिडी टिडिडीहरूको कुराहरू छैन, त्यो कुराहरू हामी हेरौँला होइन। अरूहरू पनि छ, आउँदै गर्छ, म पढाउँदै जाउँला। सो यति नै गरौँ है त आजलाई। ल ल बाई, भोलि चाहिँ आउनु होला है त। ल। क्लास कसले सुरु गर्नुभयो हो? सबैले लिभ गर्नु न एकचोटि, होइन एन्डै गर्नुपर्छ त्यही हो।